नमस्कार, कार्यक्रम न्याय र शान्तिमा स्वागत छ। हिंसा समानता, विकास र शान्ति प्राप्त गर्ने मार्गको मुख्य बाधक हो। हिंसाको निवारण र नियन्त्रणका लागि न्यायको बाटोलाई सर्वश्रेष्ठ मानिन्छ। लिंगका आधारमा कतै पनि कसैमाथि पनि अन्याय र अत्याचार हुनुहुदैन। हामी सबैको प्रतिबद्धता लैंगिक हिंसा अन्त्यका लागि अभियान भन्ने राष्ट्रिय नाराका साथ 33औं अन्तर्राष्ट्रिय लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान नेपालमा पनि जारी छ। लैंगिक हिंसा निवारणका निम्ति नेपालमा भएका संवैधानिक कानूनी व्यवस्थाहरू सन्तोषजनक भए पनि कार्यान्वयनको अवस्था फित्तलो छ। लिंगका आधारमा हुने शारीरिक, मानसिक, आर्थिक यौन हिंसादेखि प्रथा, रीतिरिवाज जन्य हिंसाका श्रृङ्खला किन बढिरहेका छन्? हिंसा नहोस् तर भइहालेमा कहाँ जाने? हिंसा प्रभावित व्यक्तिको न्यायमा पहुँच नहुनु एउटा विडम्बना हो भने न्यायका लागि अग्रसर भएकाहरूले भोग्नुपर्ने व्यवहारिक र कानूनी जटिलता कस्ता छन् त? समाजमा विद्यमान लैंगिक हिंसाका प्रकृति, प्रवृत्ति र न्यूनीकरणका प्रयासबारे आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल प्रहरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दिपेन्द्र जिसीज्यू, किशोरी तथा महिला अधिकारको क्षेत्रमा क्रियाशील युवा अभियन्ता शिल्पा लामिछाने र अधिवक्ता नबिन श्रेष्ठ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू सबैलाई स्वागत छ।
नमस्कार, thank you.
Thank you so much. नमस्ते।
लैंगिक हिंसाको 16 दिने अभियानको क्रममा छौँ हामी। यो बेलामा थुप्रै कार्यक्रमहरू हुन्छन्, हिंसा नियन्त्रण गर्नुपर्छ, हिंसा हुनु हुँदैन भनेर। यद्यपि सुरुमा त म प्रहरी प्रशासनको जुन तथ्याङ्क छ यसलाई हामीले निहाल्ने हो भने त 5 वर्षको अन्तरालमा लैंगिक हिंसाका घटना 33% वृद्धि भएको छ। यसले के कुरा जनाइरहेको छ?
अनि यसमा 5 वर्षको अगाडिको र अहिलेको तुलना गर्दा 33% देखिएको हो, तर विगत 2 वर्ष अगाडिको यो 79-80 र 80-81 को हेर्ने भने 5 वर्ष अगाडिभन्दा घटेको अवस्था छ। 78-79 सम्म बढेको देखिन्छ भने 79-80 र 80-81 चाहिँ धेरै त होइन, तर 2 point something percent चाहिँ घटेकै अवस्था छ।
कस्ता प्रकारका लैंगिक हिंसाका घटना बढी मात्रामा प्रहरीसम्म आइपुग्छन्?
प्रहरीमा आउने सबभन्दा बढी यो घरेलु हिंसाका घटनाहरू हो, सबभन्दा बढी सङ्ख्या त्यसैको छ र त्यसपछि जबरजस्ती करणी लगायतका अन्य यौनजन्य हिंसाका कुराहरू, घटनाहरू, बाल विवाहका कुराहरू र छुवाछुत लगायतका कुराहरू पनि आउने गरेका छन्।
हजुर
तर सबभन्दा बढी चाहिँ हाम्रो घरेलु हिंसा नै हो।
हजुर शिल्पाजी, जस्तो तपाईँ त धेरै भयो होइन, आफै अब युथ एक्टिभिस्टका रूपमा किशोरीहरूको लागि, महिलाहरूको लागि भनेर लागि पर्नु भएको छ। तपाईँसम्म आइपुगेका या भनौँ तपाईँहरूले देखिरहेको हिंसाका घटनाहरू चाहिँ कस्ता छन् र पीडित बढी मात्रामा किशोरी र महिला चाहिँ किन छन्?
हजुर, सो हामीले चाहिँ यङ पिपुलहरूसँग, एडोलेसेन्टहरूसँग काम गरिरहँदाखेरि चाहिँ हामीले देखेको हिंसा भनेको चाहिँ टिनेज प्रेग्नेन्सिज र बालविवाहका कुराहरू चाहिँ देखेका छौँ होइन। हामीले मार्जिनलाइज्ड पपुलेसन्सहरूसँग पनि काम गरिरहेका छौँ, इन्क्लुडिङ चेपाङ समुदायका किशोरीहरूसँग पनि काम गरिरहेका छौँ र उहाँहरूको समुदायमा डिपली काम गरेर हेरिरहँदा चाहिँ हामीले चाहिँ उहाँहरू चाहिँ छिटो उमेरमा चाहिँ उहाँहरूको विवाह हुने होइन, र उहाँहरूले चाहिँ छिटै बच्चा जन्माउने र बच्चाको स्याहार सुसार गर्नु पऱ्यो र जसको कारणले चाहिँ उहाँहरूको शिक्षाको होइन अनि अरू अपर्च्युनिटिजहरू चाहिँ उहाँहरूबाट चाहिँ वञ्चित भइरहेको चाहिँ हामीले देख्छौँ होइन। र त्यो किन भइरहेको छ भनेर भन्नुपर्दा चाहिँ विशेष गरी चेपाङ समुदायमा हामीले देखेको चाहिँ फाइनेन्सियल डिपेन्डेन्स होइन र पोभर्टी। जब चाहिँ उहाँहरू चाहिँ आफ्नो घरप्रति होइन एजुकेसन नभएपछि चाहिँ उहाँहरू फाइनेन्सियली डिपेन्डेन्ट हुनुभयो, त्यसपछि चाहिँ उहाँहरूले चाहिँ अब छिटै बिहे गरेर चाहिँ आफ्नो लाइफ चाहिँ स्टार्ट गर्ने होइन। त्यसपछि घरमा बसिरहँदाखेरि चाहिँ मैले केही गर्न सकिनँ होइन, बरु मैले चाहिँ विवाह गरेपछि चाहिँ केही सुख पाउँथेँ कि अथवा चाहिँ मेरो जीवन राम्रो हुन्थ्यो कि भन्ने हिसाबको पनि उहाँहरूले चाहिँ सोचेर त्यसरी गरिरहेको चाहिँ वान अफ the instance चाहिँ त्यस्तो पनि छ।
नबिनजी, अधिवक्ताको रूपमा लामो समयदेखि त्यो पनि महिलाहरूकै विषयलाई यहाँहरूले हेरिरहनु भएको छ। खासमा लैंगिक हिंसाको पीडित बढी मात्रामा महिला हुनुको पछाडि पनि केही कारण छ?
एकदम। यो समाजमा हामीले परापूर्वकालदेखि हेर्दै आउने भने समाजमा जसको हातमा पावर छ उसले जहिले पनि पावर नभएकोलाई डोमिनेट गर्दै आइरहेको अवस्था चाहिँ छ परापूर्वकालदेखि र अहिलेसम्म पनि त्यही छ। जसलाई हामीले अहिले परिभाषा गर्दाखेरि प्रतिशतात्मक सोच भन्छौँ, एउटा सोच पनि हो। र यो कस्तो पनि हुने रहेछ नि, महिला किन हुन्छ भन्दाखेरि यो पावर कसले बढी गेन गर्ने भन्ने कुरामा पनि समाजमा चाहिँ एउटा द्वन्द्व हुने रहेछ कि द्वन्द्व हुने क्रममा चाहिँ नि जसले धेरै पावर गेन गर्न सक्यो त्यसले चाहिँ नि पावर नहुनेलाई चाहिँ नि डोमिनेट गर्ने रहेछ।
भनिसकेपछि कस्तो छ भने अनि हाम्रो समाजमा के छ भन्दाखेरि बढी मात्रामा पावर चाहिँ कसले लिन खोजिरहेको छ भन्दाखेरि पुरुषले वा पितृसत्तात्मक सोचले लिन लागिरहेको छ, लिइरहेको छ। जसले गर्दाखेरि के भइरहेको छ भन्दाखेरि अब महिलाहरू त्यो अपर्च्युनिटीमा पुग्न नसकिरहेको अवस्था होइन, जस्तै नीति निर्माण तहमा पुग्न नसकेको अवस्था हामीले हेर्ने हो भने अझै पनि माथिल्लो लेभलमा महिलाहरू पुगिरहेको अवस्था चाहिँ छैन। जसले गर्दाखेरि के भन्दाखेरि पावर कसको हातमा पुगेको छ भन्दा पुरुषको हातमा पुगिरहेको छ। र त्यसले
एक हिसाबले भन्नुपर्दा सामाजिक संरचना यसको कारक हो।
एकदम एकदम त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि महिलाहरूमाथि हिंसा भइरहेको हामीले देखिरहेका छौँ र त्यो बढी मात्रामा भइरहेको तथ्याङ्कहरू पनि आइरहेको अवस्था चाहिँ नै छ।
हजुर, दिपेन्द्र सरले भर्खरै भन्नुभयो कि घरेलु हिंसाका घटना बढी मात्रामा प्रहरीसम्म उजुरी परेका छन्। घरेलु हिंसा भन्नाले घरभित्र हुने हिंसा भयो। तपाईहरूले मुद्दा मामिला हेरिरहँदाखेरि पनि घरेलु हिंसाका पीडितहरू कसरी तपाईँहरूसम्म आइपुग्नुहुन्छ? बढी मात्रामा होस्टाइल हुने प्रवृत्ति पनि बढी नै हुन्छ यस्ता प्रकारका घटनामा, किनकि परिवारको आफ्नै मान्छेको विरोध गर्नुपर्ने हुन्छ, कहाँ गएर फकाउँछन् अथवा धम्की दिन्छन्, त्यो कारणले गर्दा चेतावनीका कारण पनि उहाँहरूले मुद्दा फिर्ता पनि लिने क्रम पनि होला। अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
अनुभव चाहिँ एकदमै दुःखदायी अनुभवहरू छ हामीसँग होइन। किन भन्दाखेरि घरेलु हिंसाको कुरा गर्दाखेरि तपाईँले अहिले भर्खरै भन्नुभयो नि परिवारकै विरुद्धमा जानेछ र आज चाहिँ अहिले गएर प्रहरीमा निवेदन दियो, उजुरी दियो, भरे ऊ महिला कहाँ जाने भन्दाखेरि त्यही घरमा गएर बस्नुपर्ने स्थिति छ। अनि त्यही महिला त्यही परिवारको विरुद्धमा वा श्रीमानको विरुद्धमा वा सासू ससुराको विरुद्धमा चाहिँ उसले निवेदन दिन छ, फेरि त्यही घरमा गएर बस्नुपर्ने स्थिति जुन हाम्रो अहिलेको मेकानिजम छ नि, त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि उहाँहरू अहिले मुद्दा दिने, भरे चाहिँ नि घर कसरी जाने भन्ने एउटा टेन्सन। घर गइसकेपछि तपाईँले भने जस्तै अब घर गएपछि अटोमेटिक त्यो होस्टाइल त हुने कुरा त भइहाल्यो, त्यहाँ डर धाक धम्की वा लोभ जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि पनि हामीसँग अनुभव कस्तो छ भने अहिले चाहिँ मुद्दा गरिहालौँ भन्ने, मुद्दा गरिसकेपछि अनि भरे फोन गरेर होइन अब चाहिँ यो मेरो भइहाल्यो जे हुनु भइहाल्यो, घरभित्रको सानो सिम्पल ऊ हो झगडा हो, हामी मिलिसक्यौँ, यसलाई अगाडि नबढाऊँ है सर वा म्याडम भनेर चाहिँ नि कलहरू आउने कामहरू पनि भइरहेको हामीले देखेका छौँ। अनुभव त्यस्तो पनि छ। र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि निरुत्साहित हुने काम चाहिँ नि भइरहेको छ नि हामीले देखेका छौँ, हामीसँग अनुभवहरू छ।
दिपेन्द्र सर, यहाँको अनुभवमा के छ? जस्तो कि तथ्याङ्कलाई नै फेरि पनि निहाल्न म चाहन्छु, 16,416वटा घरेलु हिंसा रहेका छन् भने जबरजस्ती करणी जस्ता यौन हिंसाका घटना 2500 भन्दा बढी रहेको छ। हरेक वर्ष मनाइने अभियान 16 दिनसम्म मनाइन्छ। हुन त योसँग सम्बन्धित सरकारी गैर सरकारी निकायहरूले हामीले वर्षैभरि काम गरेका छन् पनि भन्छन्, होइन? यो तथ्याङ्कले त गिजाइरहेको छ नि त, नियन्त्रण किन हुन सकिरहेको छैन होला?
अनि यसलाई अब दुईटा उसबाट दुईटा पाटोबाट हेर्न सकिन्छ। जस्तै एउटा पाटो भनेको हामी प्रहरी लगायत विभिन्न सङ्घ संस्था, तपाईँहरू जस्तो मिडियाहरू सबैले चाहिँ यो हिंसाका विरुद्धमा उजुरी गर्न सबैलाई चाहिँ हामीले मोटिभेट गरिरहेछौँ। त्यो आधारमा उहाँहरू पनि खुलेर बल्ल अलिक खुल्लै यो चाहिँ रिपोर्ट गर्नुपर्छ है प्रहरीका भनेर चाहिँ आइराख्नु भएको छ। त्यसले गर्दा पनि यो सङ्ख्या चाहिँ केही बढेको देखिएको हो।
घटनाहरू बल्ल बाहिर आउन थालेका छन्।
घटनाहरू बाहिर आउन थालेर पनि त्यसको इम्प्याक्ट पनि यो हुनसक्छ। अब यसको फिल्डमै ठ्याक्क के भएको छ भन्ने कुराको त अझै रिसर्च भएको छैन, तर यो जहाँसम्म लाग्छ यो सबैको सक्रियतामा जुन ऊ भइरहेछ अवेरनेसका कुराहरू, त्यसको इम्प्याक्ट यो हो, त्यो हिसाबले पनि हामीले हेर्नुपर्छ।
हजुर, कुनै समय कस्तो पनि थियो भने घरमा हिंसा भयो अथवा बालबालिकामाथि यौन अत्याचार नै भएको छ भने पनि उनीहरूले त्यो घटना लुकाउने, किनकि मलाई भोलि समाजले के भन्ला, मेरो परिवारले के भन्ला भन्ने किसिमको डर उनीहरूमा हुने, मेरो त जीवन नै सकिन्छ भन्ने किसिमका विभिन्न कारणले गर्दा पीडितहरू बाहिरै आउन सक्दैन थिए। पछिल्लो समयमा जस्तो प्रहरीकै पनि महिला सेल होइन, इलाका प्रहरी अन्य प्रहरी निकायहरूमा पनि छ, त्यो कारणले गर्दा पनि थोरै प्रहरीमा आएको एउटा हुन्छ नि, प्रशासनले पनि नयाँ प्रयासहरू गरेको कारण पनि घटनाहरू बाहिर आएको हो भन्न मिल्छ।
त्यो अहिले हामीले देखेको नै त्यही नै छ। हाम्रा पनि सेवा केन्द्र 232वटा सेवा केन्द्रहरू छ। त्यो उहाँहरूलाई त्यो रिपोर्टिङ गर्न सजिलो होस्, अलिकति उहाँहरूको पीडित मैत्री नै हिसाबले चाहिँ हाम्रो महिला बालबालिका सेवा केन्द्रहरू विभिन्न जिल्ला लगायतका यी प्रकारहरूसम्म पनि स्थापना भइसकेका छन्। त्यस कारण चाहिँ अहिले समग्र हेर्दा पहिला हामीले नै देख्दाखेरि कतिपय कुराहरू गाउँमै ती समाज बसेर मिलाउने प्रहरीले गर्दाखेरि पनि यतिसम्म हुन्थ्यो कि गाउँ समाजबाट त्यो रिपोर्टिङ गर्न जान पनि नदिने, ती होस्टाइल गरिदिन्थे, उनीहरूलाई प्रेसरमा एउटा दबाबमा चाहिँ गाउँमा आउन नदिने हुन्थ्यो। तर अहिले त्यो छैन। अहिले विभिन्न छ, हामीले कतिपय सङ्घ संस्थाहरू मार्फत पनि उहाँहरू गइसकेपछि सङ्घ संस्था मार्फत पनि आइसकेको अवस्था छ। र कहिलेकाहीँ के हुन्छ भने पीडित भएको उसमा खुलेर उहाँहरूले चाहिँ प्रहरीमा पनि भन्न नसक्ने अवस्था हुन्छ। त्यस्तालाई चाहिँ अहिले ओसिएम के अरे हाम्रो ओसिएमसी जुन ऊ छ हजुर, त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ अब हस्पिटलमा हाम्रा काउन्सिलरहरू पनि भएको हिसाबले परामर्श गरिसकेपछि पनि उहाँहरूबाट पनि प्रहरीमा आएको घटनाहरू पनि छ।
एकद्वार प्रणाली।
त्यस कारण यो कारणले गर्दा पनि यो रिपोर्टिङ चाहिँ बढेको हो मुद्दा दर्ता सङ्ख्या।
तर एउटा परिवारमा अथवा एउटा महिलामाथि अथवा पुरुष पनि हिंसामा पर्छन्, हामीले महिला मात्र पनि भन्न नमिल्ला, कुनै पनि कमजोर व्यक्तिमाथि हिंसा भयो भने उसले प्रहरीकोमा जानुभन्दा अगाडि धेरै सोध्छ भनिन्छ क्या। प्रहरीले नै उजुरी लिने बेलामा नि के के पो सोध्ने हो, अझ मेरो पीडालाई अझ बढाइदिने हो कि भन्ने लगायतको शङ्काहरू पनि छन्। कुनै पीडितले यति बेला आफूमाथि हिंसा भएको कुरा म बाहिर ल्याउन खोजिरहेको छु, टेलिभिजनमा यहाँले बोलिरहेको हेर्नु भएको छ भने पनि के भन्न चाहनुहुन्छ? उहाँहरूलाई तपाईँहरूले सहजीकरण कसरी गर्नुहुन्छ?
अब यस्तो हो, हामीले प्रहरी भनेको जहिले पनि पीडितहरूलाई सहयोग गर्नलाई हाम्रो राज्यले नै यो संयन्त्र बनाएकै त्यसैको लागि हो। हामी सधैँ तयार पनि छ त्यसैको लागि। विभिन्न अझै मैले अघि पनि भने महिला बालबालिका सेवा केन्द्रको रूपमै छुट्टै भवनै छुट्टै बनाएर पनि अब त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ सेवा लिन चाहिँ सहज होस् भन्ने हिसाबले चाहिँ गरिदिरहेछ। र सँगसँगै के हो भने हामीले उहाँहरूले केही कुराहरू सोद्धाखेरि कहिलेकाहीँ चाहिँ उहाँहरूले अब बढी सोध्यो अथवा हामीलाई हेरेर सुन्छु मैले भन्नुपर्छ भन्ने त्यहाँ अप्ठ्यारो उहाँहरूले चाहिँ फिल चाहिँ प्रहरीमा आएर त्यो गर्नुभएको पहिला पहिला गुनासो पनि आउँथ्यो। त्यसको लागि हामीले अब कतिपय कुराहरू सबै काउन्सिलिङ गर्ने कुराहरू प्रहरी चाहिँ त्यो वेल ट्रेन्ड अब छ भने हाम्रो चाहिँ त्यो तालिम लिएर काउन्सिलरको रूपमा चाहिँ हुनुहुन्न। त्यस्तो अवस्थामा पनि हामीले ओसिएमसी मार्फत अथवा स्थानीय निकायले पनि अहिले चाहिँ यो काउन्सिलरहरू राखिराख्नु भएको छ, उहाँहरू मार्फत उहाँहरूलाई बोलाएर पनि काउन्सिलिङ गरेर पनि त्यसरी लिइरहेको छौँ। त्यसमा हजुर
मैले एउटा घटना जोड्न चाहेँ कि जस्तो अब श्रीमान र श्रीमती बीचमा श्रीमानले बारम्बार श्रीमतीमाथि हिंसा गर्ने, त्यो कारणले गर्दा उजुरी गर्न प्रहरीसम्म पुगेको खण्डमा चाहिँ त्यहाँ प्रहरीले श्रीमानलाई पनि बोलाउने, श्रीमतीलाई पनि सँगै राखेर तपाईँहरू मिल्नुहोस्, किनकि तपाईँहरू भने एकअर्काकै लागि हो, एकअर्का मिलेकै राम्रो हुन्छ, उजुरी नगर्नुहोस् भनेर सम्झाउने कारणले गर्दा पनि ती महिलाले फेरि पनि श्रीमानबाट हिंसा खेप्नुपर्ने बाध्यता पनि छ भनिन्छ।
हजुर होइन, त्यसलाई यस्तो हो, त्यो घरेलु हिंसाको उसमा चाहिँ के भने कानुनले पनि एउटा चाहिँ पारिवारिक एउटा उसमा चाहिँ मेलमिलाप गरेर बसोस् भन्ने सोचेर सोचेको कारणले गर्दा नै त्यो एउटा के उसमा होला, हामीले चाहिँ दुई पक्ष राखेर छलफल गराउने र मेलमिलाप पनि हुने र मेलमिलाप हुन नसकेको अवस्थामा अथवा पीडितले चाहिँ अदालतै जान्छु भनेको अवस्थामा मुद्दा केसै गर्छु भन्ने अवस्थामा चाहिँ हामीले मुद्दा अदालतमा लगेको अवस्था होइन भने त्यसमा मेलमिलापै गर्ने एउटा पारिवारिक उसमा चाहिँ मिलेर बसोस् भन्ने नै कानुनको चाहना पनि हो।
हजुर।
त्यसमा कुनै प्रेसर दिएर चाहिँ प्रहरीले गर्ने भन्ने चाहिँ होइन, हामीले प्रेसर दिँदैनौँ। कुनै पनि श्रीमान श्रीमती विवाद गरेर झगडा गरेर आउँदाखेरि प्रहरीले मिल्नुहोस् भन्ने कुरा त त्यसलाई चाहिँ मिल्नुहोस् भन्यो भनेर चाहिँ त्यसलाई नेगेटिभली लिनु भनेको त्यो त गलत कुरा हो।
नवीनजी, यहाँले के भन्नुहुन्छ, जस्तो मेलमिलापको नीति त हाम्रो कानुनले नै लिएको छ होइन, यसलाई केही सकारात्मक बाटोहरू पनि अपनाएको छ भने केही नकारात्मक पनि छन्। मेलमिलापसम्म पुग्ने र भोलि फेरि त्यही घटना दोहोरिने क्रम पनि छ नि त, यसलाई कसरी लिन सकिन्छ?
यो कस्तो छ भन्दाखेरि हाम्रो घरेलु हिंसा सम्बन्धी ऐन जुन छ त्यसले नै एउटा सरले भन्नुभएको जस्तै एउटा मेलमिलापको चाहिँ पाटो त्यसो राखिदिएको छ होइन, भर्सक मेलमिलाप गरेर लाने भन्ने कुराहरू छ, त्यसमा ऐनमै व्यवस्था गरेको छ। त्यो अनुसार चाहिँ नि तपाईँको अहिले चाहिँ नि अब घरेलु हिंसा सम्बन्धी ऐनकै कुरा गर्ने हो भने यसमा चारवटा निकायमा चाहिँ नि उजुरी दिन सकिने भन्ने व्यवस्था गरेको छ र चारवटै निकायले चाहिँ नि भर्सक मेलमिलाप गराउने, मेलमिलाप नभएमा बल्ल अदालतमा जाने भन्ने एउटा प्रोसेस चाहिँ नि राखिदिएको छ। जस्तै राष्ट्रिय महिला आयोगमा उजुरी गर्न गयो त्यहाँ पनि त्यही हुन्छ, स्थानीय तहमा गयो त्यहाँ पनि त्यही हुन्छ, प्रहरीमा गयो त्यहाँ पनि त्यही हुन्छ र अदालतमा जाँदा पनि अदालतमा पनि के हुन्छ भन्दाखेरि पहिलोचोटि मिलाउनको लागि भनेर मेलमिलाप केन्द्रमा पठाउने भनेर पहिलो आदेश नै त्यो गरे हुन्छ। भनिसकेपछि त्यो चाहिँ एउटा सिस्टम चाहिँ नि छ। तर त्यो सिस्टमले पनि के भइरहेछ नि तपाईँले भने जस्तै कुनै ठाउँमा चाहिँ त्यसले एकदमै राम्रो काम पनि गरेछ, त्यसलाई फेरि नेगेटिभ लिन पनि भएन होइन। कुनै ठाउँमा चाहिँ नि मेलमिलाप गरेर गइसकेपछि उहाँहरूलाई सम्झाएपछि, किनभने सम्झाउने काम भनेको तपाईँ हामीले होइन, त्यहाँ चाहिँ एउटा जसलाई चाहिँ मेलमिलापकर्ता भनेर राखिएको छ उहाँले गर्ने, उहाँको आफ्नो प्रोसेस अनुसार मेलमिलाप गराउँदाखेरि कतिपय केसहरू चाहिँ नि मजाले राम्रोसँग पछि पनि बसेर सर्ट आउट भएर फ्यामिलीहरू मिलेर बसेको पनि छ।
सर्ट आउट पनि भएको छ। हजुर
भने कति ठाउँमा चाहिँ कस्तो छ भने अहिले मेलमिलाप गरेर पठाए फेरि 3-4 दिनपछि वा एक हप्तापछि फेरि मुद्दा आइरहेको छ। हामीलाई नै कति आउँछ भन्दाखेरि हाम्रै अब एफडब्लुएलडीमा महिला कानुन विकास भन्ने संस्था, हाम्रो संस्थामा यस्तो केसहरू पनि आउँछ कि एकचोटि मिलापत्र गरे गयो वा चाहिँ सम्झाएर गयो मिल्छौँ भनेर गयो, अनि एक हप्तापछि फेरि उहाँ आएर मलाई त फेरि श्रीमानले पिट्नुभयो भन्ने खालको पनि आएको चाहिँ घटनाहरू चाहिँ छ।
हजुर, शिल्पाजीतर्फ म मोडिएँ। तपाईँहरू त अब अहिलेको अवस्थाका, अहिलेको समयका एक्टिभिस्ट हुनुहुन्छ, युथ हुनुहुन्छ, उमेर छ होइन, योभन्दा अगाडिको एउटा पुस्ताले फरक किसिमको लैङ्गिक हिंसा खेपेको छ भने अहिलेको हिंसाको प्रकृति पनि फरक छ। अहिलेको समयमा अब डिजिटलाइज समय छ, डिजिटल वर्ल्डमा अब हामीले जुन बढी मात्रामा सोसियल मिडिया प्रयोग गरेर पनि किशोर किशोरीहरू चाहिँ अपराधमा गाभिएका पनि छन् र हिंसा भोगेका पनि छन्। यस्ता घटनाहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? कसरी चाहिँ ती किशोर किशोरीले सामाजिक सञ्जाललाई राम्रोसँग प्रयोग गर्न सक्छन् जसको कारणले हिंसा नहोस्?
अहिले तपाईँले भन्नुभएको जस्तै इन्टरनेट पेनिट्रेसन चाहिँ एकदमै हाई छ होइन, र विशेष गरी युवाहरू, एडोलसेन्टहरू, युवाहरूले चाहिँ त्यो चलाउने मात्रा चाहिँ एकदमै धेरै छ। र त्यो डिजिटल वर्ल्डमा चाहिँ त्यसले एकदमै सजिलो बनाएको छ हामीलाई कम्युनिकेसन्स एन्ड अलको लागि, तर एट the same time चाहिँ त्यसलाई कसरी रेस्पोन्सिबली युज गर्ने भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन होइन। विभिन्न प्रकारको हेट स्पिचहरू अनि त्यसपछि गाली गलोचहरू हामीले देख्न सक्छौँ होइन। कोही मान्छेलाई टार्गेट गरेर एकदमै नराम्रो शब्दहरू बोलिरहेको हामीले देख्न सक्छौँ र धेरै मात्रामा हेर्ने हो भने चाहिँ हामीले युवाहरूबाट नै त्यस्तो खालको कुराहरू चाहिँ आइरहेको देख्न सक्छौँ होइन। र त्यो भइरहँदा चाहिँ I think it's high time होइन, हामीले चाहिँ डिजिटल राइट्स के हो, डिजिटल मिडियामा, डिजिटल वर्ल्डमा चाहिँ हामीले कसरी रेस्पोन्सिबली एज अ युथ चाहिँ कुराकानी गर्ने होइन, यसलाई कसरी सेफ बनाउने भन्ने कुरा चाहिँ I think हामीले सिक्न पर्ने एकदम आवश्यक छ। र यो कुरा चाहिँ किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि धेरै मान्छेहरू चाहिँ सोसियल मिडियाकै थ्रुबाट चाहिँ एकदमै अफेक्टेड भएर भाइलेन्स सहनु परेर विभिन्न खालको पिक्चर्सहरू उहाँहरूको सर्कुलेट भएर होइन, एकदमै मेन्टली उहाँहरूलाई चाहिँ लाइफ टाइमको लागि नै त्यो एउटा साइकोलोजिकल स्कार चाहिँ बसिरहेको पनि छ होइन।
हजुर।
त्यही भएर चाहिँ I think awareness is the first thing, किनभने अन्टिल एन्ड अनलेस अब हामीले चाहिँ हामीलाई भाइलेन्स भइरहेको छ डिजिटल्ली भन्ने कुरा पनि थाहा नहुने मान्छेहरू पनि छ र स्टिल हामीले पनि त्यसलाई छुट्याउन सक्दैनौँ कि यो भाइलेन्स हो अथवा होइन भनेर होइन। र जबसम्म हामीले आफ्नो अधिकारको बारेमा चाहिँ थाहा पाउँदैनौँ हामीले चाहिँ कसरी बोल्ने त होइन। त्यही भएर चाहिँ फर्स्ट स्टेप is awareness, आफू एजुकेट हुने, कसरी रेस्पोन्सिबली हामीले युज गर्ने भन्ने कुरा आफूलाई थाहा हुनु पर्यो र एट the same time हामीले अरूलाई पनि एजुकेट गर्नुपर्छ।
दिपेन्द्र सर, यो सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ हिंसा भएका घटनाहरू कति जति छन् होइन, कसरी बढ्दैछ कि छैन, र यसमा अलिकति कानुन पनि हाम्रो बन्ने प्रक्रियामै पनि रहेको कारणले गर्दा नि साइबर बुलिङका घटनाहरूलाई हेर्नु पर्यो भने चाहिँ कसरी हेरिन्छ?
अब यो साइबर क्राइमको हिसाबले चाहिँ यो साइबर क्राइम त अहिले बढ्दो रूपमै छ यो, र त्यसमध्ये पनि हाम्रो जुन अलिकति यो पीडित को हेर्ने हो भने एजको हिसाबले हेर्ने भने अब यसमा चाहिँ महिला पुरुष दुइटै बराबर छन्। साइबर क्राइमको भिक्टिमको हिसाबले लगभग उस्तै उस्तै रेसियोमा छ भने महिलाहरूको हकमा चाहिँ बढी मात्रामा 20-25 देखि हाम्रो 35-40 उमेरको त्यो उमेरसम्मको चाहिँ बढी भिक्टिम देखिन्छन्।
अब यसमा हिंसाको कुरा गर्ने हो भने बालबालिकाको पनि हात हातमा मोबाइल छ अहिले। कतिपय स्कुलले होमवर्क पठाउनु पर्यो भने पनि एपमा हेर भनेर पनि भन्ने गरेका छन्। बालबालिकाहरूसँग सम्बन्धित हिंसाको घटनाहरू पनि आएका छन् प्रहरीसम्म, जुन चाहिँ डिजिटल वर्ल्डमा भएको होस् अथवा भनौँ साइबरको प्रयोग गरेर भइएको होस्।
हजुर, त्यस्ता केसहरू पनि छन् हाम्रो त्यो साइबर ब्युरोले त्यस्ता केसहरू पनि ह्यान्डल गरेका छन्, तर त्यसमा भन्दा पनि सङ्ख्या चाहिँ अन्य अलि उमेर सानो बालबालिका भन्दा पनि उमेर पुगेकै टिनेजको उसमा चाहिँ बढी देखिन्छ। मैले अघि भने उमेर समूह।
हजुर नवीन सर, जबरजस्ती करणीको मुद्दा भयो होइन, गम्भीर किसिमका फौजदारी मुद्दाहरूमा पीडितको गोपनीयता भङ्ग हुने एउटै एकदमै बढी अस्त्र चलाइएको भनेको सामाजिक सञ्जाल हो नि त, जहाँ चाहिँ पीडितको नाम सार्वजनिक गरिन्छ, उसको फोटो सार्वजनिक गरिन्छ। हामीसँग त जुन अपराधका पीडित हुन् उनीहरूका लागि पनि मौलिक हक भनेर संविधानले व्यवस्था गरेको छ, तर पनि यी किसिमका कानुनहरूलाई चाहिँ किन धज्जी उडाइन्छ?
यसलाई चाहिँ कार्यान्वयनमा लानको लागि कसरी लैजाने भन्ने कुरामा मेन फोकस गर्नुपर्छ जस्तो लाग्छ होइन। हामीले चाहिँ हरेक, तपाईँले भन्नुभएको चाहिँ हरेक प्रकृतिको मुद्दामा त झन् बन्द इजलासमै हाम्रो अब अदालतमै कुरा गर्दाखेरि बन्द इजलासमा चाहिँ बहस गर्नुपर्छ भनेको छ होइन। त्यसपछि कानुनहरूमा गोपनीयताको संरक्षणको कुराहरू गरेछ, गोपनीयता हनन भएमा सजायको व्यवस्थाहरू चाहिँ हाम्रो विभिन्न कानुनहरूमा राखिएको छ। त्यो राख्दा राख्दै पनि तपाईँले भन्ने जस्तै त्यो भइरहेको छ र यसलाई चाहिँ अब अलिकति मोनिटरिङको पार्टलाई चाहिँ नि हामीले चाहिँ अझै पनि नेपाल सरकार वा चाहिँ नि यो जसले हेर्छ सम्बन्धित निकाय चाहिँ त्यसमा गम्भीर भइरहेको अवस्था चाहिँ नि हामीले देखेका छैनौँ। अब सादा उदाहरणकै कुरा गर्ने हो भने अब एकल के अरे बन्द इजलास भने हुन्छ होइन, ढोका लगाइएको हुन्छ, झ्याल लगाइएको हुन्छ, तर कतिजना अब अधिवक्ताज्यूहरूलाई प्रवेश गर्न दिने त भन्ने कुरामा चाहिँ अझै पनि त्यस्तो।
फेरि त्यही विषयमा अधिवक्ताजीहरूले बाहिर गएर युट्युब लगायतका सामाजिक सञ्जालमा जुन समाचारको नाम दिइन्छ त्यहाँ पनि अन्तर्वार्ता पनि दिइदिनुहुन्छ र नाम पनि भनिदिनुहुन्छ।
त्यसको लागि त अब सबभन्दा मेन कुरा भनेको यसलाई रोक्ने भनेको कहाँ जाँदा भन्दाखेरि निवेदनै हो होइन।
हजुर
मेरो गोपनीयता हनन भयो भनेर कसैले निवेदन दिन्छ भने पो अब म मेरो गोपनीयता छ, मेरो गोपनीयता हनन भएको छ भने म चाहिँ नि उपचार गर्न गइनँ भने, म रोगी छु, म उपचार गर्न गइनँ भने त अरूले आएर मलाई उपचार गरिदिनु त होइन, होइन। तथापि त्यो के हो भन्दाखेरि अलिकति यो सोसल मिडिया प्रयोग गरेर जुन खालको गोपनीयता हनन भइरहेछ यसमा चाहिँ नि अब अलिकति सिरियस रूपमा चाहिँ नि सम्बन्धित निकायले चाहिँ नि यसलाई चाहिँ ध्यान पुर्याउनु पर्ने अवस्था चाहिँ नि छ जस्तो लाग्छ। विशेष गरी फेरि ठोकिने कहाँ हो भन्दाखेरि प्रहरी नै हो, होइन।
हजुर
गम्भीर प्रकृतिको मुद्दामा गोपनीयता हनन हुन्छ भने त्यसमा चाहिँ नि प्रहरीबाट चाहिँ नि विशेष निगरानी चाहिँ नि हुनुपर्ने अवस्था चाहिँ नि मैले देखेको छु।
हजुर, दिपेन्द्र सर, जस्तो अनुसन्धानको अवस्था होस् अथवा अभियोजनको, त्यसपछि फेरि न्याय निरूपणको, यो पीडितहरू जुन गम्भीर अपराधका पीडितहरू हुन्छन् नि, उनीहरूको संवेदनशीलतालाई कदर गर्नको लागि कुन कुन निकायले कसरी काम गर्नुपर्छ होला?
अब यसमा त अब राज्यको सबै संयन्त्रहरूले जसको जिम्मेवारीहरू यसमा चाहिँ छ त्यसले सबैले एउटा समन्वयात्मक रूपमा र सक्रिय रूपमा काम गर्यो भने यो सजिलो हुने हो, होइन त?
किनकि यस प्रकारका घटनाहरू हेर्ने हो भने त पीडितले त बयान दिन्छ अथवा बहसमा कहिलेकाहीँ उसको सहभागिता हुन्छ, त्यसबाहेक भनेको त राज्य र पीडक बीचको मात्र मुद्दा चल्ने जस्तो प्रवृत्ति हुन्छ, प्रक्रिया हुन्छ नि त।
हजुर हजुर। अब यसमा त कस्तो भने पीडित एउटा जब प्रहरी कार्यालयमा आइसकेपछि प्रहरीले गर्ने एउटा जिम्मेवारी भनेको उसको सुरक्षाको कुरा त आइहाल्यो, गोपनीयताको कुरा अघि भन्नुभयो, गोपनीयताको कुराहरू आउँछ महिला सम्बन्धी, बालबालिका सम्बन्धी केसहरूको, र त्यसलाई चाहिँ उहाँहरूलाई सबभन्दा पहिला के भने कुनै पीडित हुनुहुन्छ शारीरिक रूपमा उहाँमाथि कुनै असल्ट भएको छ भने त्यसलाई चाहिँ हामीले उपचारको लागि ओसिएमसी मार्फत त्यहाँ पठाउँछौँ। ओसिएमसीमा पठाएपछि त्यहाँबाट हुने उनलाई उपचारका कुराहरू पहिलो प्राथमिकता छ र त्यस्तै उहाँहरूसँग सोधपुछबाट कुनै भिक्टिम खुलेको अवस्थामा छ भने भिक्टिमलाई पक्राउ गर्ने कुराहरू त्यो गर्ने भइहाल्यो र उहाँलाई दिनुपर्ने कुराहरू कतिपय कुरा के हो भने मैले अघि नै पनि सुरुमा भनेको थिएँ, भिक्टिम भएर उहाँ आउनुहुन्छ तर प्रहरीका आएर सबै चिज खोलेर चाहिँ बताउन सक्नुहुन्न, हिचकिचाउनुहुन्छ, अलिकति डराउनुहुन्छ।
भन्न सक्नुहुन्न, हिचकिचाउनुहुन्छ।
भनेको मतलब मैले यहाँ भनिदिँदा प्रहरीलाई भन्दा फेरि मलाई केही हुने हो कि घर परिवारबाटै समाजबाट केही हुन्छ कि भन्ने एउटा डर चाहिँ त्यो भएर होला। त्यो ओसिएमसी मार्फत पनि त्यहाँ गइसकेपछि उहाँहरूको काउन्सिलिङबाट चाहिँ ऊ भएर उहाँले बिस्तारै खोल्दै जाँदाखेरि अनि त्यसको आधारमा चाहिँ हामीलाई काम गर्न पनि सजिलो भएको छ अहिले। र त्यसले चाहिँ कतिपय कुरामा मुद्दा दर्ता गर्ने लगायतका कुराहरू अनुसन्धानको क्रममा पनि उहाँहरूको त्यो काउन्सिलिङले गर्दाखेरिको चाहिँ अगाडि बढ्नलाई सजिलो भएको छ।
लैङ्गिक हिंसामा हामीले पीडित मैत्री कानुन छ भनेर भनिरहेकै हुन्छौँ होइन, तर पीडितहरू प्रहरीसम्म गएर कुरा राख्न डराउनुहुन्छ। त्यसपछिका अन्य प्रक्रियाहरूमा पनि अलिकति डराउने, डरकै कारण, विभिन्न धम्कीको कारण उहाँहरू जहिले पछाडि पर्नुहुन्छ। हामी किशोर अवस्थाका कुरा गर्ने हो भने किशोरीहरू बढी मात्रामा जो जबरजस्ती करणीमा परेका छन्, बलात्कारमा परेका छन्, तपाईँहरूले त उनीहरूको लागि भनेर प्रजनन जुन गर्भपतनको कुराहरू छन् योसँग सम्बन्धित कामहरू पनि थुप्रै गर्नुभएको छ नि त।
हजुर हजुर हजुर
एउटा बालिका या भनौँ किशोरीको जब रेप हुन्छ त्यसपछि सुरक्षित गर्भपतनको लागि उनलाई भनिन्छ भनौँ न होइन, किनकि उनको स्वास्थ्य अवस्था, मानसिक रूपमा पनि उनी त्यसको लागि तयारी हुन्नन् र त्यो सँगै त्यो जुन गर्भ हो, गर्भमा आएको बच्चा उनको रहरको पनि होइन।
हजुर हजुर
त्यो कारणले गर्दा त्यस्तो अवस्थामा ती बालिकालाई, ती किशोरीलाई मेन्टल्ली, फिजिकल्ली होइन पूर्ण रूपमा कसरी बलियो बनाएर चाहिँ त्यो प्रक्रियामा अगाडि बढाउनुपर्छ?
हजुर। अब किशोरीहरूको हकमा कुरा गर्दा चाहिँ सबैभन्दा पहिला चाहिँ रेप इन्सेस्ट भएको चाहिँ उहाँहरूलाई थाहा नभएको अवस्थाहरू पनि छ होइन। उहाँहरूको शरीरमाथि चाहिँ के भइरहेको छ भन्ने कुरा उहाँहरूले थाहा पनि पाउनुहुन्न र अननोइङली चाहिँ उहाँहरू चाहिँ प्रेग्नेन्ट हुने होइन, त्यस्तो सिचुएसनसम्म पुग्नुहुन्छ। र पछि अब घर परिवारले थाहा पाउँदाखेरि चाहिँ अब रेप इन्सेस्ट भइसकेपछि त त्यसलाई गर्भपतन गर्ने भन्ने नै त्यसको सल्युसन हो होइन। र त्यस्तो अवस्थामा चाहिँ किशोरीहरूलाई अब लगिन्छ होइन, गर्भपतनको लागि चाहिँ सुरक्षित गर्भपतन गर्न मिल्ने स्थानहरू हुन्छ, त्यहाँ चाहिँ लगिन्छ। तर पनि अब रेपको अवस्थामा त अझै सजिलो छ होइन, किनभने ए रेप हो भनेपछि चाहिँ हेल्थ केयर प्रोभाइडर्सहरूले चाहिँ त्यसलाई चाहिँ सजिलैसँग चाहिँ गर्भपतनतिर चाहिँ उहाँहरूले चाहिँ सुरक्षित गर्भपतन गरिदिनुहुन्छ। तर कुनै किशोरीहरू, कुनै युवाहरू चाहिँ आफ्नै अब अफेयर अथवा चाहिँ रिलेसनसिपबाट चाहिँ उहाँहरू प्रेग्नेन्ट हुनुभएको छ भने चाहिँ उहाँहरूले चाहिँ एकदमै जजमेन्टल हिसाबले चाहिँ होइन, उहाँहरूलाई थाहा नभएर भएको अथवा चाहिँ ज्ञान नभएर भएको कुरा भन्ने नबुझिकन चाहिँ किन यो उमेरमा चाहिँ यस्तो गर्दै हिँड्नुपर्ने भनेर चाहिँ अझ किशोरीहरूलाई चाहिँ त्यो टन्ट भनौँ न होइन, अझै उनीहरूको चाहिँ त्यो मोरल चाहिँ डाउन हुने गरी चाहिँ कन्भर्सेसन्सहरूको भएको पनि तथ्याङ्कहरू चाहिँ छ होइन। त्यो हुँदाखेरि चाहिँ ऊ चाहिँ एकचोटि त्यहाँ गएर सर्भिस सिक गर्न खोज्दाखेरि नपाएपछि चाहिँ ऊ त्यहाँ फेरि फर्केर जान सक्ने आँट चाहिँ गर्न सक्दैन नि त होइन।
हजुर,
त्यही भएर चाहिँ विभिन्न निकायबाट जस्तै अब हेल्थ केयर प्रोभाइडर्स, किनभने लास्टमा हामी ठोक्किने त सुरक्षित गर्भपतन गर्न जाने त हेल्थ केयर प्रोभाइडर्समै हो नि होइन। सो उहाँहरूले पनि त्यो सेन्सिटिभिटी चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। उहाँहरू चाहिँ कुन अवस्थाबाट चाहिँ पार गरेर चाहिँ हेल्थ केयर प्रोभाइडरसम्म, इन्स्टिट्युसनसम्म आइपुग्नु भयो त होइन भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। र त्यो जजमेन्टल नभइकन गभर्मेन्ट र हेल्थ केयर प्रोभाइडर्स र आफ्नो पेरेन्ट्सले पनि किशोरीहरूलाई चाहिँ साथ दिएर चाहिँ संवेदनशील भएर चाहिँ हजुर
संवेदनशील भएर उहाँहरूसँग कुरा गरेर होइन, उनीहरूलाई सहजीकरण गरेर मात्र त्यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
हो हो।
हाम्रो कानुनले त के भन्छ भने 12 हप्तासम्म चाहिँ होइन, यदि अनिच्छित गर्भ रहेको छ भने त्यो गर्भलाई चाहिँ गर्भपतन गराउन सकिने भनिएको छ भने, जस्तै रेपको केसदेखि लिएर अन्य विभिन्न केसका कारण छ भने 28 हप्तासम्म गर्भ पतन गराउन सकिन्छ। गर्भावस्थाको अवस्थाका जुन महिलाहरू हुन्छन् नि, उनीहरूलाई पनि अब पहिला छोरी छोरी छन् भने अब छोरा छैन, छोरी नै छ भन्ने खण्डमा फेरि त्यहाँनिर पनि हिंसा हुने क्रम पनि उत्तिकै छ नि त। यस्तो अवस्थामा पनि ती महिलाहरू तपाईँहरूसम्म आइपुग्ने क्रम कतिको छ जो गर्भावस्थामा हुनुहुन्छ, गर्भमा रहेको बच्चालाई बचाउन चाहनुहुन्छ?
त्यस्तो त हामीसँग त्यस्तो आएको त म मेरो गर्भमा बच्चा छ, म यो बच्चा बचाउन चाहन्छु, फाल्दिनँ, के अरे गर्भपतन गर्दिनँ, मलाई चाहिँ नि मेरो परिवारले यस्तो गर्यो भन्ने त्यस्तो केसहरू त हामीसँग आएको छैन खासै होइन।
फ्याल्दिन भन्नलाई? हजुर,
अब त्यो त्यस्तो खालको भोलि आयो भने त्यसलाई कसरी लाने भनेको आफ्नो ठाउँमा छ। तथापि यहाँ चाहिँ कस्तोसम्म हामीले भेटेका छौँ भन्दाखेरि तपाईँको बालिकालाई रेप भएको छ, ऊ चाहिँ नि सेवा लिन गएको छ, अनि सेवा लिन जाँदाखेरि सुरुमा उसलाई ओसिएमसीमा पठाइन्छ, अनि ओसिएमसीले के भन्छ भन्दाखेरि यो त रेप केस हो, बालिकालाई उ गरेको, अब हाम्रो त कानुनले 18 वर्षभन्दा मुनिकोलाई सहमतिमा गरे पनि रेप भन्छ नि त।
हो,
त्यो हुँदाखेरि अब 13, 14, 15 वर्षको बालिका छ, उसलाई चाहिँ नि उसको अब मन्जुरीमा गरे पनि यो रेप हो, प्रहरीमा खबर गर भन्छ। अब उनीहरूले चाहिँ नि हामी प्रहरीमा खबर गर्दैन, मलाई सेवा दिनु भन्दाखेरि सेवा दिन इन्कार गरेका केसहरू चाहिँ नि बरु हामीसँग छ। किनभने म यसरी गएँ, मलाई सेवा दिएन, जसले गर्दाखेरि मैले बाध्यताले चाहिँ मैले चाहिँ बच्चा जन्माउनु पर्यो। एउटा त कस्तोसम्मको केस हामीले भेटाएको छौँ, तपाईँले भने जस्तो त हामीसँग छैन, तर नपाएको सेवा नपाएको गर्भपतनको सेवाहरू नपाएको एउटा केस त कस्तो छ भन्नुहुन्छ नि, यो लकडाउनको बेलामा तपाईँको एकजना किशोरी चाहिँ नि अब जिल्ला नै भनौँ, स्याङ्जा जिल्लाको एकजना किशोरीले चाहिँ नि 12 हप्ता नागेको अवस्था थियो र ऊ चाहिँ नि रेप भएको थियो र ऊ चाहिँ नि गण्डकी प्रदेश हस्पिटलमा चाहिँ नि गण्डकी प्रदेश पोखरामा सेवा लिन गयो, त्यहाँ चाहिँ नि उसलाई सेवा दिएन, उसलाई बुटोल रिफर गरियो। बुटोलमा गएर बुटोल प्रादेशिक अस्पतालमा उसलाई सेवा लिन गयो। बुटोल प्रादेशिक अस्पतालले मुद्दा दर्ता नगरिकन म सेवै दिन्न भन्यो। अनि त्यसपछि मुद्दा दर्ता गर्न कहाँ जाने भन्दाखेरि फेरि बुटोलमा नगर्ने, फेरि स्याङ्जा जानु पर्यो होइन। स्याङ्जा गएर मुद्दा दर्ता गरियो। मुद्दा दर्ता गरेर आइसकेर अनि सेवा लिन जाँदाखेरि उसको चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै 28 हप्ता नआएको अवस्था चाहिँ छ। भनिसकेपछि उसले त सेवा पाएन नि, उसको रेपको केस छ, उसले सेवा पाएको छैन, अब त्यो बच्चा जन्मेको अवस्था चाहिँ छ। भनेपछि हाम्रो नेपालमा फेरि हामीले हेर्दाखेरि प्रजनन स्वास्थ्य सेवालाई हेर्दाखेरि हामी प्रजनन स्वास्थ्य मात्रै भन्छौँ, गर्भपतनलाई हेर्दा गर्भपतन मात्रै भन्छौँ, तर रेपबाट गर्भपतन गर्न नपाएको कारणले गर्दाखेरि जन्मेको बच्चाको भोलि हुने के हो त भन्ने कुराको समस्या छ। एउटा समस्या मेन मैले कहाँ देख्छु भन्दाखेरि जन्म दर्ता गराउनलाई, किनभने हामीसँग कस्तो छ भन्दाखेरि एउटा फर्मेट बनाइदिएको छ, त्यो फर्मेटमा बाउको नाम नलेखिकन अर्को फर्मेटमा चेन्ज गर्न सकिँदैन, त्यस्तो फर्मेट बनाइदिएको छ होइन। अब जन्मदर्ता अर्कोतिर फेरि जन्मदर्ताको त ल मानव जसरी मिलाइयो, फेरि नागरिकतामा समस्या छ। नागरिकता नभइसकेपछि यो देशमा के भइन्छ भन्ने कुरा त मैले यहाँ व्याख्या गरिराख्नु परेन। भनेपछि एउटा सेवा नपाएको कारणले गर्दाखेरि त्यो बच्चाले भोलि पाउने चाहिँ नि कठिनाइ, भोलि पाउने हिंसाहरूको त अब यहाँ लेखाजोखा गरेर साध्य नै छैन। भनेपछि त्यस्तो केसहरू चाहिँ नि हामीसँग आइरहेको अवस्था छ।
एकदमै। यहाँले भन्नुभएको जस्तै केस मैले पनि एउटा केस हेरेको थिएँ जहाँ चाहिँ म दिपेन्द्र सरलाई पनि जोड्न चाहन्छु यसमा। एकजना बालिका स्कुलमा आफ्नो शिक्षकबाट चाहिँ बलात्कृत भइन्, त्यसपछि जबरजस्ती करणीको मुद्दा चल्यो। मुद्दा चलेपछि पछि उनलाई अलिकति गरिबी पारिवारिक अवस्थाको कारण पनि उनलाई पढाइदिने, विवाह गर्ने, घर परिवारलाई पनि सहयोग गर्ने लगायतका विभिन्न कुराहरू राखेपछि उनी होस्टाइल भइन् र मेलमिलाप भयो। पछि उहाँले बिहा गर्नुभयो। विवाह त भयो, 20 वर्षको उमेर पुगिसकेपछि एउटा छोरासहित घरबाट निकाला गरियो। ती महिला कहाँ जाने? त्यसपछि उनीसँग न विवाह दर्ता छ, कागजपत्र छैन, न सिफारिस बनाउनु पर्यो भने वडा कार्यालयले सिफारिस दिन्छ, प्रहरीका गयो भने उजुरी लिन पनि मान्दैन। यस्तो अवस्थामा त्यस्ता पीडित जाने कहाँ?
मुद्दा चलिसकेपछि मेलमिलाप हुने भनेको त अलि त्यो सम्भव हुँदैन।
त्यो होस्टाइल गरेर पनि मिलाइएको थियो।
होस्टाइल गरेर पछि अदालतमा बकपत्र गर्ने बेला होस्टाइल भएर होला, तर उसको चाहिँ एउटा गर्भ रहिसकेको अवस्थामा र त्यो कुराहरू अब जाँचको क्रममा आइसकेपछि त्यो अदालतबाट पनि होस्टाइल हुँदैमा उसले होइन भन्दैको त्यो त प्रमाणै, त्योभन्दा ठुलो प्रमाण त केही हुँदैन।
हो, तर यहाँ कस्तो भयो भने अब घरबाट निकाला गरिसकेपछि घरेलु हिंसा हैन, अंश मुद्दा लगायतका अन्य मुद्दाको लागि उनी अगाडि बढ्नु पर्यो भने चाहिँ ओडा कार्यालयले पत्र देखाउन सकेनन्, लाल पूर्जा उनीसँग छैन हैन, श्रीमानले दिँदैन, त्यो घरबाट निस्किसकेकी छन्, जहाँ भाडामा बस्यो त्यो घरको घरपेटीले पनि सिफारिसको लागि मेरो घरमा बसेको हो भनेर दिन मानेन, जाने कहाँ पीडित?
हजुर, त्यसको लागि त अब जस्तो अदालतबाट उसको लागि फैसला गर्दाखेरि अझै मभन्दा पनि अझै उहाँले अझै नवीनजीले अझै क्लियर गरिदिनुहुन्छ होला, किनभने फैसला गरिसकेको त्यसलाई कार्यान्वयन गर्ने पछि चाहिँ
यो प्रश्न हामी नवीनजीतर्फ लिएर जाँदैछौँ। नवीनजी, यस्तो अवस्थामा के हुन्छ, के गर्नुपर्छ?
होइन, यो कस्तो छ भन्दाखेरि तपाईँको अहिले पनि हामीलाई के कुरा गर्छौँ भन्दाखेरि अंश मुद्दा लगाउन गयो भने नागरिकतै चाहिन्छ, जन्मदर्तै चाहिन्छ भन्ने जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्टबाट हामी क्लियर हुनुपर्छ है।
हो,
किन भन्दाखेरि उसको सम्बन्ध भएको कुरालाई त्यहाँ समाजले त देखेको हुन्छ नि त, नकार्न सकिन्न।
तर समाजका कोही पनि मान्छे साक्षी बस्न चाहँदैन, किनकि आज साक्षी बसेको व्यक्तिले पनि भोलिबाट फेरि जोखिम मोल्नुपर्छ।
अब त्यस्तो स्थितिमा त अब मैले के भन्न सक्छु र होइन। अब कानुनी रूपमा हेर्ने हो भने एउटा उसले मुद्दा दर्ता गर्नलाई त उसलाई कसैले रोक्दा पनि रोक्दैन। हेर्नुहोस् है, अब गम्भीर प्रकृतिको मुद्दाहरू भने प्रहरी मार्फत आउनु पर्यो, नै त अंशबन्डाको कुराहरू, नाता प्रमाणितका कुराहरू गर्ने भने त सिधै अदालतमा जान पाइन्छ। अदालतमा गएर सिधै चाहिँ निवेदन दिन सकिन्छ। अब निवेदन दिनलाई पनि यहाँ फेरि कस्तो भने चाहिँ कतै पैसा तिर्नुपर्ने हो कि वकिललाई भन्नुपर्ने, त्यो आवश्यकतै छैन।
हो,
किन भन्दाखेरि हरेक अदालतमा अहिले वैतनिक वकिलहरू हुनुहुन्छ। नेपाल बारले चाहिँ नि तपाईँको जिल्ला बारहरूले चाहिँ नि निःशुल्क कानुनी सहायता प्रदान गरिरहेको छ होइन। सामाजिक एउटा के भन्छ नि सोसल वर्कको हिसाबमा चाहिँ नि नेपाल बारको जिल्ला बारहरूले सबै बारहरूले निःशुल्क कानुनी सहायताहरू दिइरहेको अवस्था चाहिँ छ। त्यो मात्रै होइन, प्रत्येक जिल्ला अदालतमा मात्रै होइन, सर्वोच्च अदालतसम्म पनि वैतनिक वकिलहरू छ। भनेपछि कुनै महिला त्यस्तोबाट पीडित छ र उसले कानुनी उपचार लिन चाहन्छ भने ती निकायहरूमा चाहिँ उहाँले चाहिँ जान सक्नुहुन्छ क्या। वा
तर कानुनले त सदैव प्रमाण माग्छ नि त, प्रमाण दिनका लागि कागजपत्र नभएकाहरूले के गर्ने?
त्यो प्रमाण यस्तो हो नि, सुरुमा तपाईँले गाह्रो लगाइदिन भएन के, टक्क लाएर अर्को 10 फिटको गाह्रो लगाएर त जम्प भन्न भएन कि, त्यसको स्टेप चाहिँ नि छ नि त। एकैचोटि प्रमाण किन, प्रमाण भनेको त पछि अदालतमा गएर अदालतको मुद्दा चल्दै जाँदाखेरि बल्ल प्रमाण खोज्दै जाने हो कि, पहिला कमसेकम
तर म यो ठाउँमा बसेको हो, म यो व्यक्तिको श्रीमती हो भनेर पनि उहाँसँग केही पनि छैन भने
त्यो आवश्यक छैन नि। उहाँले गएर मुद्दा दर्ता गरेपछि त्यसपछि प्रमाणको कुरा भने त्यसपछि आउँछ कि। त्यो महिलाले न्यायको लागि आफू अगाडि बढिसकेपछि पहिला उहाँलाई चाहिँ अगाडि बढ्नलाई प्रोत्साहन गर्नु पर्यो कि। उहाँ अगाडि गइसकेपछि प्रमाण भन्ने कुरा त्यसपछि त तपाईँको मुद्दा लड्दै जाँदाखेरि वकिल साहबहरू आफै पनि हुनुहुन्छ, प्रमाण जुटाउन उहाँलाई सहयोग गर्नलाई त धेरै हुनुहुन्छ नि त। तपाईँको जिल्ला बारले एकदम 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 न्यायिक समितिमा तपाईँले उजुरी गर्न सक्नुहुन्छ होइन।
राष्ट्रिय महिला आयोगमा पनि उजुरी गर्न सकिन्छ।
न्यायिक समितिमा उजुरी भनेको फेरि अंशबन्डको लागि उजुरी होइन। न्यायिक समितिमा चाहिँ नि म फल्ना हो, मलाई चाहिँ यस्तो भएन, मैले न्याय पाऊँ, म चाहिँ उहाँको श्रीमती हो भनेर एउटा चाहिँ मुद्दा हाल्न सकिन्छ। त्यो आधारमा न्यायिक समितिले भोलि आफ्नो तरिकाको एउटा निर्णय गर्ला, त्यो आधारमा फेरि अदालतमा गइएला, त्यहाँबाट न्यायिक समितिबाट जाने त अदालतै हो फेरि पनि। भनिसकेपछि एउटा प्रोसेसमा त अगाडि बढ्न कमसेकम दिनुहोस् न। सुरुमै प्रमाण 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 भनेर उहाँलाई चाहिँ न्यायबाट वञ्चित गर्नको लागि गाह्रो हाल्ने काम चाहिँ नि नगरौँ।
हो, एकदमै। यहाँनिर कस्ता पनि केसहरू छन् भने डिएनए परीक्षण गरियो, अदालतले डिएनए परीक्षण गर्नको लागि भनेपछि त्यसबाट पनि पुष्टि भइसक्यो कि यो जन्मिएको सन्तान 99% यही आमाको हो, यही बुवाको हो भनेर पुष्टि भइसक्दा पनि त्यहाँनिर नागरिकता बनाउन नमान्ने बुवाहरू पनि छन्।
त्यसको लागि त अब सजिलो उपाय भनेको के हो भन्दाखेरि यदि त्यस्तो स्थितिमा पनि उसले नागरिकता बनाउन दिँदैन भने अहिले सजिलो के गरिदिएको छ भन्दाखेरि हाम्रो कानुनी कुरा गर्दाखेरि प्रोसेसमा जाँदाखेरि तपाईँले उच्च अदालतमा चाहिँ एउटा निवेदन दिन सक्नुहुन्छ होइन, नागरिकता दिलाइ पाऊँ भनेर एउटा निवेदन दिन सक्नुहुन्छ। सर्वोच्चमा तपाईँले निवेदन दिन सक्नुहुन्छ। अब हुन त एउटा एक हिसाबले भने सर्वोच्चमा पनि अहिले पनि धेरै केसहरू पेन्डिङ भइरहेछ, टाइम लिइरहेको छ, तर उच्च अदालतमा एकदमै छिटो निर्णयहरू हुने गर्छ। अब अहिले अस्ति भर्खर पनि एउटा तपाईँले थाहा पाउनुभयो होला, 6 महिनासम्मको पुरानो मुद्दाहरू सबै सिद्ध्याउनु भयो एउटा उच्च अदालतमा।
हजुर,
भनिसकेपछि उहाँले चाहिँ नि अब उहाँ जाने भनेको त्यो न्यायता पाऊँ भनेर त अब सिडिओले मान्दैन भने तपाईँको डरफिट लिएर उहाँसँग डरपिट गराउने, डरपिट लिएर गएर उच्चमा चाहिँ निवेदन हाल्ने, त्यो
हो, यिनी कुराहरूको अवेरनेस, जनचेतना चाहिँ हामीले किन फैलाउन सकिरहेका छैनौँ त?
हामीले चाहिँ नि यो यस्तो हो, यो जस्तै हाम्रो जस्तै सङ्घ संस्थाहरूले चाहिँ नि विभिन्न जसले यो इस्युमा काम गरिरहेको छ उहाँले आफ्नो तर्फबाट एवेरनेसको प्रोग्रामहरू त लगिराख्नु भएको छ। तर मेन कुरा के हो भन्दाखेरि राज्यबाट चाहिँ यस्तो कुराहरू हुनु पऱ्यो कि। हुन त भन्छ नि राज्यले चाहिँ नि मलाई कानुन जानकारी नभएकोमा क्षम्य हुँदैन भने जस्तै यदि त्यो कानुनको बारेमा उसलाई जानकारी छैन तर उसलाई क्षम्य पनि हुँदैन भन्नु त मिलेन नि त। त्यो हुँदाखेरि अब राज्यका निकायहरूले के गर्नुपर्छ भन्दाखेरि यस्तो कुराहरूलाई एवेरनेसमा लानुपर्छ कि।
हो, जनचेतनाको नै कमी छ जहाँ पनि हेर्ने हो भने हामीले त्यसरी भन्न सक्छौँ। दिपेन्द्र सर, जस्तो जहिले पनि लैंगिक हिंसाको कुरा आयो भने महिला हिंसा अथवा यौनिक तथा लैंगिक अल्पसंख्यकमाथि हुने हिंसाको कुराहरू हामी उठाउने गरेका छौँ, तर पुरुष पनि हिंसामा पर्छ, तर त्यो पुरुष प्रहरीसम्म उजुरी दिन जान सक्ने त्यो एउटा हिम्मत जुटाउन सक्दैन। पुरुषहरू हिंसामा परेको घटनाहरू कतिको आउँछ?
आइरहेको हुन्छ। पुरुषहरूको पनि यो हिंसामा परेको केसै नहुने भन्ने छैन। पुरुषहरू पनि कति महिलाबाट पनि पीडित भएको अवस्थाहरू छ, त्यस्ता केसहरू आइरहेका हुन्छ, त्यसको डाटा पनि मैले उपलब्ध गराउनलाई चाहिँ सक्छु।
हजुर
तर के भनेदेखि उनीहरू मैले भनिहालेँ सबै महिला होस् या पुरुष होस् यही समाजमा हुर्केका बसेका मान्छेहरू हुन्। जति उहाँहरूले पनि यो भोलि कसैको विरुद्ध उजुरी गरेर म जान ऊ हुन्छ भने एउटा हिचकिचाउने जुन छ नि त्यसलाई नै हो कि हामीले अवेरनेस गराउने भनेको यो रिपोर्टिङ गर, हामी त्यो अनुसन्धान गर्छौँ, तिमीहरूलाई चाहिँ न्याय दिलाउनलाई उसमा प्रक्रियामा लानलाई चाहिँ हामी सहयोग गर्छौँ भनेर प्रहरीले चाल्ने अवेरनेसका प्रोग्रामहरू पनि त्यही नै हो।
हजुर।
प्रहरीमा आउनुहोस्, उजुरी गर्नुहोस्, हामी तपाईँहरूलाई चाहिँ न्याय दिलाउन चाहिँ सहयोग गर्छौँ भन्ने नै हो। त्यस कारण हामी त्यसरी नै अवेरनेसका कुराहरू चलाइरहेछौँ र उहाँहरू सबैजना त्यस्तो ऊ छैन। अहिले मैले भने धेरैजना आउन थाल्नु भएको छ, जसरी महिलाहरू बढेको छ।
हाम्रो सामाजिक संरचना कस्तो भइदियो भने अघि उहाँले भन्नुभयो जस्तै पितृसत्तात्मक सोच हाबी भएको, या भनौँ पुरुष चाहिँ बलियो महिला चाहिँ कमजोर भन्ने किसिमको एउटा उसबाट हामी आएका त छौँ नै।
हजुर,
यद्यपि फेरि अर्को एउटा थेगो नै भनौँ न, छोरा मान्छे रोयो भने तिमी केटा मान्छे भएर नि रुने हो भनेर उसलाई सानैदेखि त्यही किसिमले बढाइन्छ। छोरी मान्छे रोयो भने चाहिँ उसको त त्यो एउटा कर्म नै हो भन्ने किसिमले पनि लिइन्छ। शिल्पाजीलाई मैले सोध्न चाहेको चाहिँ के भने किशोरीहरू हिंसामा परेका घटनाहरू यहाँले हेर्नुभएको छ, किशोरहरू पनि घटनामा परेका छन् होइन, जस्तो यौन दुराचार धेरै मात्रामा बालकहरूमाथि भएका छन्, त्यस्ता धेरै विदेशी जो अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ पनि गरिएका घटनाहरू पनि हामीसँग छ। किशोरहरूको चाहिँ कस्तो अवस्था छ, लैंगिक हिंसामा किशोरहरू कतिको मात्रामा जोखिममा छन् जस्तो लाग्छ?
I think अब किशोर र किशोरीमा कम्पेयर गर्ने हो भने चाहिँ किशोरीहरूमा नै धेरै चाहिँ हिंसा भएको चाहिँ हामीले डेटा हेर्न सक्छौँ होइन। तर मेल हो भन्दैमा हिंसा नै नहुने भन्ने पनि होइन। किशोरहरू पनि अझ मोर एडल्ट्सहरूबाट होइन, अब उही उमेरको किशोर किशोरीलाई त ज्ञान पनि हुँदैन होइन, तर मोर एडल्ट्सहरू जाने बुझेको मान्छेहरूबाट चाहिँ यौन हिंसामा चाहिँ, यौनजन्य हिंसामा चाहिँ उहाँहरू परिरहेको चाहिँ हामीले सुनेका छौँ।
हजुर। नवीन सर, तपाईँहरूले अब महिलाकै विषयमा बढी मात्रामा काम गर्दै आउनुभएको छ, लामो समय पनि भयो। महिलाहरूमा बढी मात्रामा भनेको चाहिँ कस्तो प्रकारको हिंसाहरू हुन्छ? हामीले बारम्बार अब यौन हिंसाका कुरा गऱ्यौँ, बलात्कार, जबरजस्ती करणी लगायतका गम्भीर आपराधिक घटनाहरूको कुरा गऱ्यौँ भने मानसिक रूपमा मानसिक हिंसा, आर्थिक हिंसाका कुराहरू चाहिँ तपाईँहरूसम्म आउँछ कि आउँदैन?
आउँछ, त्यो आउँछ नि, मानसिक हिंसाहरू पनि आउँछ। विशेष गरी मानसिक हिंसामा कस्तो खालको केसहरू आउँछ हामीसँग भन्दाखेरि यो वैवाहिक बलात्कार के, वैवाहिक श्रीमानले श्रीमतीलाई वैवाहिक बलात्कार गरेका घटनाहरू हामीसँग आइरहेको छ।
हजुर
त्यो भनेको त एक हिसाबले मानसिक हिंसा दिइरहेको छ नि त। अनि हाम्रो कानुनले त त्यसलाई एड्रेस गरेको छ, तथापि कस्तो छ भन्दाखेरि त्यस्तो धेरै चाहिँ नि आएको छैन। तर जति आएको छ उहाँहरूमा चाहिँ नि एक प्रकारको कस्तो नि मानसिक समस्याहरू देखिएको, अब मलाई चाहिँ श्रीमानले यस्तो गर्यो, यस्तो अब म गर्दिनँ भन्दा पनि यस्तो गर्यो, मलाई यस्तो गर्न लगायो, अप्राकृतिक मैथुनहरू गर्न लाग्यो जो म चाहन्न थिएँ होइन, म गर्न चाहन्न थिएँ, मलाई गर्न लगायो, जबरजस्ती गर्यो, त्यसले गर्दा मलाई पिट्ने कुट्ने होइन, उस्तै पर्ने थुनिदिने, टोइलेटमा लगेर थुनिदिने गर्न लाग्यो भन्ने त्यो खालको हिंसा चाहिँ नि हाम्रोमा आइरहेको अवस्था चाहिँ छ यो मानसिक रूपमा।
हजुर।
र
हो, विवाह भनेकै फेरि यस्तो प्रकारको एउटा सामाजिक एउटा बन्धन नै भनौँ न, जहाँ चाहिँ पुरुष र महिला एक हुन्छन्, उनीहरूको लागि चाहिँ यो सेक्सुअल रिलेसन भनेको चाहिँ उनीहरूको राइटको कुरा हो पनि भनिन्छ होइन। यद्यपि मैले दिपेन्द्र सरलाई सोध्न चाहे, वैवाहिक बलात्कारका मुद्दाहरू तपाईँहरूसम्म आउँदाखेरि यहाँ त मेलमिलापको कुरा भन्दा पनि यो त कानुनी रूपमा नै अगाडि बढ्नुपर्ने केसहरू पनि हो। फेरि एउटा जमातले कसरी पनि लिन्छ भने सामाजिक सञ्जालमा पनि यसलाई उछालेको हामीले हेर्न सक्छौँ कि श्रीमतीले श्रीमानमाथि बलात्कार गर्यो भनेर मुद्दा हाल्नु जस्तो हास्यास्पद कुरा केही हुँदैन भनेर पनि भन्छन्। यो कुरा चाहिँ हामीले कसरी अवेरनेस बढाउनुपर्छ जस्तो लाग्छ?
अनि यसमा चाहिँ अब नआएको होइन, आछन्, तर त्यो जुन रेसियो छ बलात्कारको अर्को नर्मल हाम्रो जुन भन्दा पनि यो चाहिँ वैवाहिक बलात्कारको केसहरू चाहिँ अलिक कम नै छ, हामीका प्रहरीका आइपुग्ने पनि कमै छ।
हजुर,
र एउटा के भने जहाँ पनि एउटा अपवादको रूपमा हुन्छ, कहिलेकाहीँ फाटोफुट्टो केस चाहिँ त्यो सबै जनरल गर्न खोज्या होइन, कहिलेकाहीँ चाहिँ के पनि देखियो भने एउटा खटपट श्रीमान श्रीमतीको बिच, विशेष गरेर अहिलेको हाम्रो सामाजिक संरचनामा यो वैदेशिक रोजगारले गर्दा धेरै हाम्रो सामाजिक एउटा ऊ चाहिँ बिगारेको छ।
खटपट भयो भने पनि हजुर,
त्यसमा चाहिँ श्रीमान वैदेशिक रोजगारमा गएको अवस्थामा श्रीमतीको सम्बन्ध अरूतिर भएको र पछि आइपुग्दाखेरि उसले चाहिँ त्यो श्रीमानलाई चाहिँ नेगेटिभ हिसाबले अलिकति त्यो घर परिवारसँग नमिलेर अनि श्रीमान श्रीमतीको बिचमा झगडा हुने र त्यही झगडाको उसलाई चाहिँ लिएर गएर इस्यु गरेर अब घरेलु हिंसामा दिँदाखेरि मेलमिलाप गराउनेतिर बढी छ, कानुन त्यति उ छैन भनेपछि के भनेदेखि यसमा गयो भने चाहिँ यो कानुन कडा छ भनेर वैवाहिक बलात्कारमा गएको भनेको त्यो एकदम नोमिनल त्यो त्यस्ता पनि आएको भने सुनिन आएको छ है।
त्यो सम्भावना पनि छ भनेर हामीले भन्न सक्यौँ।
छ त्यो छ।
शिल्पाजी, एउटा सामान्य नागरिकले समाजमा, परिवारमा, देशमा होइन लैंगिक हिंसा अन्त्य गर्नुपर्छ भन्ने किसिमको जागरुकता फैलाउन कसरी सक्छ? उसले आफ्नो जीवन र आफ्नो परिवारमा कस्तो परिवर्तन ल्याउन सक्छ?
सामान्य नागरिकले भन्दा चाहिँ अब हामी चाहिँ युथहरूसँग धेरै काम गरिरहेकोले चाहिँ म चाहिँ युथहरूको हकमा चाहिँ उहाँहरूले कसरी चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ जोड्न चाहन्छु होइन। युवाहरू चाहिँ अब हामी युथ पपुलेसनसँग काम गरिरहँदा युवाहरू चाहिँ आजको लिडर मात्रै नभएर भोलि चाहिँ उहाँहरूले चेन्ज मेकर पनि हो उहाँहरू होइन। र उहाँहरू चाहिँ फ्युचरमा उहाँहरू नै पेरेन्ट्स हुनुहुन्छ, उहाँहरू नै एजुकेटर हुने हो, उहाँहरू पोलिसी मेकर्सहरू हुने हो होइन। र उहाँहरूलाई चाहिँ अर्ली फेजमा नै हामीले यो इन्फर्मेसनहरू चाहिँ दियौँ होइन, हिंसाको बारेमा चाहिँ कुराकानी गऱ्यो भने चाहिँ उहाँहरूले त्यो अब्युजिभ इन्भाइरोमेन्टमा, अब्युजिभ सिचुएसनसम्म चाहिँ उहाँहरू चाहिँ पुग्नुहुन्न होइन। र अब विशेष गरी युवाहरूले गर्न सक्ने होइन यो हिंसालाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि कोही पीडितहरू छन् होइन भने चाहिँ उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ, उहाँहरूलाई जज नगरिकन, अघि जुन कन्फिडेन्सियालिटीको कुराहरू आयो त्यो भङ्ग नगरिकन पीडितको कुरालाई चाहिँ रेस्पेक्ट गरेर उहाँहरूलाई चाहिँ प्र्याक्टिकल कस्तो हेल्प हुनसक्छ होइन त्यो हेल्पहरू गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ आफूलाई एजुकेट गर्ने होइन, रुट कज के हो त हिंसाको होइन, यसले कस्तो खालको इम्प्याक्ट पारिरहेको छ त, मैले सामाजिक सञ्जालमा फ्याट्ट केही कुरा लेख्दिनाले चाहिँ अरूलाई चाहिँ मेन्टली कस्तो इम्प्याक्टहरू चाहिँ परिरहेको छ, संवेदनशील हुनुपर्ने होइन।
संवेदनशील हुनु पर्यो। हजुर
त्यसै गरी चाहिँ हामीले स्कुलदेखि नै होइन, घरदेखि नै इक्वालिटी, रेस्पेक्ट र कन्सेन्ट सिकाउन चाहिँ जरुरी छ कि होइन। अब म त यो एडभोकेट होइन अथवा चाहिँ म यो उसमा लागिरहेको मान्छे होइन, मैले के गर्न सक्छु र भनेर भन्नुभन्दा पनि कुनै पनि एउटा पेरेन्टले कुनै पनि घरमा चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ यदि हामीले चाहिँ रेस्पेक्ट होइन, त्यो भ्याल्यु, त्यो कन्सेन्टको भ्याल्यु होइन र इक्वालिटीको भ्याल्यु चाहिँ सानोदेखि नै हामीले चाहिँ सिकाउँदै गयो भने चाहिँ उसले मोडलिङ त हो नि होइन, जे कुरा पनि पेरेन्ट्सबाट बच्चाले सिक्ने हो होइन, साथीबाट चाहिँ बच्चाले सिक्ने हो, स्कुलबाट चाहिँ सिक्ने हो होइन। त्यही भएर चाहिँ हामीले त्यो एजुकेसन, त्यो अवेरनेस चाहिँ सानो उमेरदेखि नै फैलाउन सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। नवीन सर, नेपालको संविधानको धारा 38 ले नै महिलाको हकलाई त मौलिक हकमा व्यवस्था नै गरेको छ।
हजुर,
यद्यपि महिलाहरू अझै पनि आफ्नो अधिकारबाट पनि कुण्ठित भइरहेको अवस्था छ। हामीले कुरा गर्नुपर्दा समान वंशीय अधिकारको कुरा छ नि, जस्तो वंशीय अधिकारदेखि लिएर अब सम्पत्तिकै अधिकारमा पनि छोरालाई मात्र होइन अब छोरीलाई पनि दिन थालिएको अवस्था छ। तर यहाँनिर अर्को एउटा जमातले के भन्छ भने महिलालाई अधिकार धेरै भयो, उसले माइतीबाट पनि सम्पत्ति पाउँछ, विवाह गर्छ, श्रीमानबाट पनि सम्पत्ति पाउँछ। यो कुरालाई कसरी लिन सकिन्छ?
यो कुरालाई त मैले कसरी लिने होइन, समाजमा कसले के भन्छ भन्नेतिर दौडिने त आफ्नो ठाउँमा छ, त्यो दौडिनु नदौडिनु त्यो आफ्नो ठाउँमा छ। तर कानुनले दिएको परिभाषालाई, कानुनले दिएको अधिकारलाई उपयोग गर्दाखेरि कसैले मलाई थोरै भयो कसैले बढी भयो भनेर भन्छ भने त त्यसमा भन्नुपर्ने कुनै अवस्थै छैन।
फेरि यो कानुनले व्यवस्था गरे पनि कतिपय हिसाबमा व्यवहारगत रूपमा लागू भएको छैन।
अब
एउटा घरमा बुबा आमाले छोरीको विवाह हुँदैछ भने अथवा छोरीको विवाह भएको छैन भने उसलाई मैले सम्पत्ति दिनुपर्छ, दिन्छु भनेर चाहिँ सोच्दैन, यदि छोरीले माग नगरेसम्म होइन कतिपय ठाउँमा।
यस्तो छ, अहिले पहिलाको समाजमा होइन, पहिलाको समाजमा त्यो खालको सेन्सहरू थियो।
हजुर हजुर,
अब शिल्पाजी हामी जस्तोमा आइसकेपछि हामी त पक्कै त्यो त सोच्दैनौँ होला, सोच्दैनौँ नि होला। अब शिल्पाजीले पनि भोलि अंशबन्डा गर्ने बेलामा म छोरीलाई अंशै दिन्न, म छोरालाई मात्रै दिन्छु त भन्नुहुन्न होला। भनेपछि त्यो रूपान्तरण हुँदै आइरहेको छ। त्यही भएर त्यो पहिला यस्तो थियो, अब त्यो पनि यो अहिले पनि त्यही हुँदै जान्छ भन्ने चाहिँ नि हुँदैन। किन भन्दाखेरि अहिले जुन खालको एवेरनेसहरू, जुन खालको एडभोकेसीहरू चाहिँ नि नेपालमा भइरहेको छ नि, त्यसले चाहिँ नि समाजलाई अलिकति रूपान्तर चाहिँ नि गरेको छ।
हो, समाज रूपान्तरण भयो भने यता लैंगिक हिंसाको क्रम पनि रूपान्तरण भएको छ। फरक फरक किसिमको स्वरूपका हिंसाहरू भइरहेका छन्। अन्य कस्ता प्रकारका लैंगिक हिंसाका केसहरू आउँछन् प्रहरीसम्म?
हामी कहाँ आउने भनेको त अब नयाँ उसमा आउने भनेको यो साइबर क्राइम सम्बन्धीकै नै हो, अहिलेको लेटेस्ट, अहिलेको जल्दो बल्दोको हिसाबले हेर्ने हो भने।
हजुर,
त्यसमा पनि कस्तो खालको छ भनेदेखि बढी मात्रामा टिनेजहरू एउटा फ्रेन्डसिपको हिसाबले सुरुमा आउ गर्ने, रिलेसनमा बस्ने र पछि त्यो ब्रेकअप भएपछि अनि त्यसलाई चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ बाहिर गरिदिएर उसलाई चाहिँ हेरेसमेन्ट गर्ने कुराहरू चाहिँ बढी मात्रामा देखिन्छ अहिलेको।
उहाँले भन्नुभयो नि जस्तो अब एउटा एज हुन्छ जहाँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ भनौँ अथवा बनाइन्छ प्रायः जसो किशोरावस्थामा त्यो देखिन्छ, ट्रेन्ड पनि देखिन्छ। जब सम्बन्ध बिग्रिन थाल्छ त्यसपछि एकले अर्काको तस्बिरहरू सामाजिक सञ्जालमा राखिदिने होइन, पहिलाका आफ्ना केही कुराहरू गरेको छ भने त्यो स्क्रिनसट पनि राखिदिने र त्यो भाइरल पनि भइदिन्छ हाम्रो सामाजिक सञ्जालमा। फेरि यो प्रक्रिया या भनौँ यस्तो किसिमको समस्याबाट बच्नको लागि उनीहरू आफै कसरी अलिकति अलर्ट हुनुपर्छ त?
हजुर, यसमा चाहिँ I think सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ बृहत यौनिकता शिक्षा हो होइन।
हो,
बृहत यौनिकता शिक्षा हाम्रो अब अहिले स्कुल्सहरूबाट चाहिँ केही मात्रामा चाहिँ दिइरहेको छ, तर पनि अझै त्यसमा चाहिँ सुधार गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ छ। तर यदि चाहिँ उसले एज अप्रोप्रिएट, आफ्नो एज अनुसार कल्चरली अप्रोप्रिएट बृहत यौनिकता शिक्षा पाउँछ भने चाहिँ उसले त्यसमा कल्चरको कुरा, रेस्पेक्ट कसरी गर्ने मैले मेरो पार्टनरलाई, अथवा चाहिँ उनीहरूको ब्रेकअप भइसकेपछि पनि त रेस्पेक्टको कुराहरू त आउँछ नि त होइन। सो त्यो चाहिँ मेरो प्राइभेट कुरा थियो उसँग, मैले त्यसलाई चाहिँ त्यसरी सामाजिक सञ्जालमा हालेर चाहिँ उसलाई त्यस्तो इम्प्याक्ट पार्नुहुन्न भन्ने कुराहरू चाहिँ सबै हामीलाई चाहिँ स्कुलबाट, फ्यामिलीबाट चाहिँ सिकाइने कुरा हो कि होइन। र मान्छेलाई चाहिँ ब्रेकअप भएपछि रिस उठ्छ होइन, त्यो इगो आउँछ होइन, त्यो हिसाबले चाहिँ त्यो मोमेन्टमा चाहिँ रिसमा, एङ्गरमा त्यो सबै गरिन्छ होइन।
त्यसलाई नियन्त्रण गर्न सक्नु पर्यो।
हो, त्यसलाई नियन्त्रण गर्न सिकाउने भनेको नै कन्सेन्टका कुराहरू, रेस्पेक्टका कुराहरू, कन्फिडेन्सियालिटीका कुराहरू, रिलेसनसिपमा चाहिँ हामी कसरी चाहिँ सेफ हुने, रिलेसनसिप कसरी मेन्टेन गर्ने भन्ने कुराहरू चाहिँ सबै यो बृहत यौनिकता शिक्षाले चाहिँ सिकाउँदै जान्छ बच्चाहरूलाई। र I think यसमा नै जोड दियौँ भने चाहिँ उसलाई सानो अर्ली एजदेखि नै त्यो कल्चरल सिफ्ट, कल्चरल बिलिफ्सहरू चाहिँ त्यसरी नै हामीले सेप गर्दै गयो भने चाहिँ उसले चाहिँ ब्रेकअपै भए पनि यो चाहिँ it's a part of my life होइन, एउटा च्याप्टर सकिन्छ अर्को च्याप्टर सुरु हुन्छ, मैले चाहिँ यसलाई नर्मली लिनुपर्छ भन्ने कुरा चाहिँ इन्टरनलाइज गर्छ र त्यस्तो खालको कदमहरू चाहिँ उठाउँदैन होला।
हजुर, जहाँ पनि जब कुनै घटना घट्छ, हिंसाहरू हुन्छ, हिंसा भइसकेपछि त्यो कानुनी रूपमा अगाडि बढ्यो भने पीडितले, विशेष गरेर पहिला पीडकको कुरा गर्नुपर्दा पीडकलाई चाहिँ कानुनी कठघरामा ल्याउने होइन, उसले पाउनुपर्ने सजाय दिने, त्यो भनिरहँदा यहाँनिर हामीले कसरी लिन्छौँ भने पीडकलाई जेल सजाय भयो भने अब पीडितले न्याय पायो भन्ने सोच्छौँ कि, तर त्यो नभएर त्यो पीडितको त्यसपछि उसको आर्थिक सुरक्षादेखि लिएर होइन, उसलाई आवासको सुरक्षादेखि लिएर उसको मानसिक जुन मनोपरामर्श दिनुपर्ने लगायतका विषयहरूमा चाहिँ हामी कतिको संवेदनशील छौँ जस्तो लाग्छ नवीन सर?
अब कानुनी रूपमा हेर्ने हो भने अहिले पनि अब गम्भीर प्रकृतिको मुद्दाहरूमा चाहिँ नि क्षतिपूर्तिको व्यवस्थाहरू गरिएको छ होइन। पीडकबाट भराउने, पीडकले दिन सकेन भने पीडित राहत कोषहरूबाट चाहिँ नि पीडितलाई चाहिँ नि को क्षतिपूर्तिहरू भराउने कामहरू।
तर कार्यान्वयन अलिकति फित्तलो नै छ जस्तो लाग्छ।
मलाई लाग्छ यो कानुन त्यति चाहिँ नि फितलो छ जस्तो लाग्दैन क्षतिपूर्ति दिलाउने हकमा। अहिले के छ भन्दाखेरि तपाईँको अहिले स्थानीय तहमा समेत क्षति के अरे यो पीडित राहत कोष बनाउनु पर्छ भनेर एक प्रकार त्यो ऐन आइसकेको छ र त्यो आधारमा धेरै जसो स्थानीय तहमा अहिले पीडित राहत कोषहरू बनिसकेको छ। किन भन्दाखेरि न्यायिक समितिमा आएको मुद्दाहरूको सवालमा होस् वा अदालतबाट निर्णय भएका सवालको मुद्दाहरूको सवालमा होस्, त्यो आधारले गर्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयनमा गइरहेको अवस्था चाहिँ नि छ। त्यो पीडित राहत कोषबाट पीडितलाई चाहिँ नि क्षतिपूर्ति भराउने। तर समस्या कहाँ छ भन्दाखेरि एउटा पीडित भइसकेपछि मानौँ सिम्पल एउटा उदाहरण, कुनै बालिकालाई वा किशोरलाई जब चाहिँ ती करणी भइसकेपछि उसलाई समाजमा पुनर्स्थापित हुनलाई धेरै गाह्रो भइरहेको अवस्था चाहिँ नि छ, अझै पनि छ।
हो,
किन भन्दाखेरि त्यो उसलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा अझै पनि पोजिटिभ छैन।
एकदम
किनभने उसलाई रेप भएर रेप गर्ने त केटा मान्छे हो नि, बेइज्जत हुनुपर्ने त केटा मान्छे हो, जसले गरेको छ क्राइम गरेको छ ऊ बेइज्जत हुनुपर्ने। तर समाजमा के भइरहेको छ भन्दाखेरि जो पीडित छ नि उसैलाई झन् पीडा दिने कामहरू भइरहेको छ। त्यो भनेको चाहिँ तपाईँको हरेक इस्युमा होस्, चाहे तपाईँको चाहिँ नि रेपको कुरा होस् या ट्राफिकिङको कुरा होस् वा चाहिँ नि गर्भपतनकै कुराहरू होस्, जति पनि छ। अब तपाईँको हेर्नुहुन्छ भने कस्तो छ भन्नुहुन्छ भने समाज कस्तो छ भन्दाखेरि एउटा सानो उदाहरण के हो भन्दाखेरि एउटा महिला चाहिँ नि जेलमा, एउटा पुरुष जेलमा पऱ्यो भने त्यो जेलमा कारागारमा पऱ्यो भने कारागारमा भेट्नको लागि उसको श्रीमती, बहिनी, आमा, बाउ, दाजु, भाउजूदेखि लिएर सबै आउँछन् भेट्नलाई, खानेकुरा पनि बोकेर आउँछन्। तर एउटा महिला जेलमा पऱ्यो भने, कारागारमा पऱ्यो भने उसलाई भेट्न उसको श्रीमान समेत पनि आउँदैन। उसको माइतीले चाहिँ नि गइसक्यो, माइतीले त उसलाई बिहा गरेर दिएँ उम्कियो भन्ने सोचाइ।
त्यो पनि त एउटा हिंसा हो।
तर जुन घरमा आएर जुन परिवारसँग ऊ घुलमिल भएर बसेको छ, आफ्नो जन्मथलो बिर्सेर आएर कर्मथलोमा बसिरहेको छ, त्यही कर्मथलोको मान्छेले एक दिन पनि एक मिनट पनि भेट्न चाहिँ गएको रेकर्ड हामीले भेटेका छैनौँ। भनिसकेपछि हाम्रो समाज चाहिँ अलिकति पनि अझै पनि कस्तो छ भन्दाखेरि पीडित लैङ्गिक दृष्टिकोणबाट, पीडितको लैङ्गिक दृष्टिकोणबाट हेर्ने समाज अझै पनि भइरहेको छैन, हामीले देखिरहेका छैनौँ। हुन त कानुनमा चाहिँ नि त्यो खालको व्यवस्थाहरू त छ, तर कार्यान्वयनको पाटो हेर्ने हो भने अझै पनि गाह्रो छ।
हजुर, जस्तो कुनै पनि केसहरू भयो भने अब प्रहरीकोमै नपुगोस् भन्ने पीडकले त त्यो चाहन्छ होइन, तर पीडित प्रहरीसम्म पुगिसकेपछि पनि कहिलेकाहीँ प्रहरीलाई या भनौँ सुरक्षा संयन्त्रलाई पनि प्रभावमा दबावमा पार्ने प्रयासहरू हुन्छ कि हुँदैन सर?
सामान्य प्रयास त भन्ने नगरिदियोस्, मुद्दा नचलाइदियोस् होइन, त्यो कुरा त भन्नेले भनिराख्छन्, त्यो नबुझ्नेले भन्छन्। तर अहिले बुझ्नुपर्ने कुरा के छ भने त्यसरी दबाब र प्रभावमा परेर यस्ता लैङ्गिक हिंसाका कुराहरू लगायतका कुनै कानुनले चाहिँ वर्जित गरेका कुराहरूमा कुनै प्रहरीले पनि रिस्क लिएर चाहिँ त्यस्ता गर्ने काम चाहिँ गर्दैन, किनभने ऊ आफै त्यो कारवाहीको भागीदार हुन्छ। कानुनले उसलाई नै भोलि कारवाही हुन्छ, विभागीय कारवाही लगायतका कुराहरू कानुनी रूपमा कारवाही हुन्छ भने उसले त्यो गर्ने
उच्च पदस्थ व्यक्तिहरूको फोन आउँछ कि आउँदैन साँच्चै भन्नुपर्दा?
होइन। बुझ्नेहरूबाट त मलाई आफूलाई लाग्छ अब के भन्ने, प्रहरीबाट त त्यस्तो कुरा त आउँदैन। प्रहरीका उच्च पदस्थ पनि कसैले पनि आफ्ना मातहतकालाई चाहिँ यो भन्ने कुरा गर्दैनन्। अब कहिलेकाहीँ के भने सामाजिक उसमा चाहिँ हाम्रो विभिन्न व्यक्तित्व हुनुहुन्छ नि समाजमा, अब त्यही गाउँ समाजका अलिकति टाठाबाटा भन्नेहरूले चाहिँ यसो हुन्छ कि मिल्छ कि भन्ने हिसाबले चाहिँ त्यसलाई मिलाउन मिल्छ कि अथवा मुद्दा फिर्ता लिन मिल्छ कि भन्ने कुराहरू, त्यो भनेको उहाँहरूले अलिकति अझै पनि राम्रोसँग कानुनको बारेमा नबुझेर हो कि जस्तो लाग्छ।
प्रयास चाहिँ गर्छन्। एकदमै धन्यवाद यहाँहरूलाई। तर समग्रमा भन्नुपर्दा हामी कुराकानीको अन्त्यमा त आइपुगेका छौँ। 16 दिनको अभियानलाई हामीले वर्षैभरि अभियानको रूपमा अगाडि बढाउनु पनि पर्छ होला। तर जाँदा जाँदै प्रहरी प्रशासनकै तर्फबाट एउटा हुन्छ नि, जो पीडितहरू छन् उनीहरूको लागि सहानुभूति मात्र नभएर तपाईँहरूसँग ढुक्क भएर आएर कुरा सेयर गर्न सक्ने वातावरणको लागि केही बताइदिनुहोस् न।
होइन, म तपाईँको यही च्यानल मार्फत के भन्न चाहन्छु भने हामी नेपाल प्रहरीको हिसाबले नेपाल प्रहरीले चाहिँ यो लैङ्गिक हिंसामा परेका जति पनि पीडितहरूको छ उहाँहरूको अब न्यायमा पहुँचको लागि हामीले सक्दो तपाईँहरूलाई सहजीकरण गर्ने उद्देश्यले हाम्रा प्रहरीलाई पनि त्यस्तै अवेरनेस भनौँ न, एउटा तालिम प्रशिक्षणको कुराहरू, तपाईँहरूलाई कसरी व्यवहार गर्ने, पीडितहरू आउँदाखेरिको कसरी व्यवहार गर्ने, सामान्य किसिमका काउन्सिलिङका कुराहरू लगायत हामीले दिने तपाईँलाई दिने चाहिँ प्रोसेस उपचारहरू कहाँ कहाँ पठाउने हो जस्तो समन्वय गरिदिने कुराहरू विभिन्न निकायहरूमा। भोलि हाम्रो अहिले नयाँ बनेका महिला बालबालिका सेवा केन्द्रहरूका भवनहरू जुन बनेका छन् विभिन्न जातिका उसमा, त्यसमा चाहिँ तपाईँहरूलाई राख्ने बस्ने सबै हामीले सुविधा गर्न सक्ने अवस्थाको पनि छ। र साथै तपाईँलाई ओसिएमसीमा पठाएर चाहिँ त्यहाँबाट पनि सबै निकायहरूले चाहिँ तपाईँको सम्बन्धित ऊहरूले चाहिँ तपाईँलाई सहयोग गर्ने कुरा पनि छँदैछ। र तपाईँहरू निर्धक्क भएर हिचकिचाहट नलिकन कुनै पनि तपाईँहरूकै लागि, तपाईँहरूकै सेवाको लागि, तपाईँहरूलाई चाहिँ न्यायमा पहुँच गराउनलाई चाहिँ नेपाल प्रहरी लागिरहेको छ। ढुक्क भएर आउनुहोस्, त्यसमा चाहिँ हामी सहयोग गर्न सधैँ तयार छौँ।
हजुर शिल्पाजी, युवा पुस्ताले लैंगिक हिंसा अन्त्य गर्नको लागि के गर्न सक्छ छोटकरीमा बताइदिनुहोस्।
युवा पुस्ताले चाहिँ लैङ्गिक हिंसा अन्त्य गर्नको लागि आफू फर्स्टमा एजुकेट हुनु पर्यो होइन, आफू अवेर हुनु पर्यो। हिंसा भनेको के हो, कस्तोलाई चाहिँ हामीले हिंसा भन्ने, यसको कजेसहरू के हो, यसले कस्तो खालको इम्प्याक्ट्सहरू पार्छ भन्ने कुरा आफू अवेर भएर उसले चाहिँ आफ्नो समुदायको आफूले जानिसकेपछि एज अ च्याम्पियन ऊ भइसकेपछि चाहिँ समुदायको अरू आफ्नो साथीहरूलाई, आफ्नो कम्युनिटीको मान्छेलाई, आफ्नो पेरेन्ट्सलाई, आफ्नो टिचर्सहरूलाई पनि उसले चाहिँ त्यो बुझाउने र त्यो न्यूनीकरण गर्नलाई चाहिँ अब जुन हाम्रो पितृसत्तात्मक सोचको कुराहरू आयो, हाम्रो सोसाइटियल नर्म्सको कुराहरू छ, सो त्यो नर्म्सहरू चाहिँ जुन खराब नर्म्सहरू छ, भोइलेन्सलाई नर्मलाइज गर्ने हाम्रो नर्म्सहरू छ नि त होइन। श्रीमती भएपछि त अब एक दुई थप्पड त खानु परिहाल्यो नि श्रीमानको होइन, उसले नै गल्ती गर्यो होला, उसकै दोष थियो होला भन्ने खालको जुन सोच छ त्यो भनेको चाहिँ हामीले भाइलेन्सलाई नर्मलाइज गरिरहेको हो नि त होइन। सो त्यो चाहिँ नर्मल होइन है होइन, त्यसलाई चाहिँ हामीले चाहिँ चिर्नुपर्छ। तपाईँको चाहिँ यहाँ मानव अधिकार चाहिँ उल्लङ्घन भइरहेछ भन्ने कुरासम्म बुझाउनलाई चाहिँ I think युवाले चाहिँ रोल खेल्न सक्छ।
नवीनजी, हिंसा सहेर बसिरहेकाहरूले कानुनी बाटो अपनाएर अगाडि बढ्यो भने अगाडि बढ्न सक्छन् र न्याय पाउँछन् भन्ने कुरालाई चाहिँ कस्तो आधारले बलियो बनाउँछ, अन्तिममा बताइदिनुहोस् न।
हामीसँग विभिन्न कानुनहरू छ, ऐनहरू छ होइन, र त्यो ऐन अनुसारको कार्यान्वयनको प्रोसेसहरू पनि छ र हामीसँग निकायहरू पनि छ। हामीसँग प्रहरी छ, हामीसँग न्यायिक समिति छ, हामीसँग यो अदालत छ होइन। त्यो भनिसकेपछि कसैलाई आफूलाई न्याय चाहिएको छ भने उहाँहरू अगाडि बढ्नु पर्यो होइन। मलाई रोग लागेको छ भने म जानु पर्यो कि म हस्पिटलसम्म जानु पर्यो वा म चाहिँ नि कुनै डक्टरकालाई भेट्न जानु पर्यो भने जस्तै मलाई न्याय चाहिएको छ भने न्याय कहाँ पाइन्छ भनेर उहाँहरू आफै अगाडि आउनुभयो भने मैले अघि नै भने नि हामीसँग अदालतमा वैतनिक वकिल हुनुहुन्छ, बारले चाहिँ नि जिल्ला बारहरू प्रत्येक जिल्ला बारले चाहिँ नि तपाईँको निःशुल्क कानुन सहायता दिएको छ। त्यो मात्र होइन, हाम्रो जस्तो सङ्घ संस्थाहरूले पनि निःशुल्क कानुन सहायता दिइरहेको छ।
हजुर, एकदमै। फेरि फैसला भइसकेपछि पनि फैसला कार्यान्वयन नहुने, लामो लामो समय लाग्ने, त्यो पनि एक किसिमको जटिलता त छ नै। यहाँहरू सबैलाई यो कुराकानी, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
हजुर, हिंसा रोकिन नसक्नु दुःखद हो। हिंसा सहनु हुँदैन, हिंसाको प्रतिकार गर्नुपर्छ, हिंसा विरुद्ध न्यायका लागि कानुनी उपचार खोज्नुपर्छ भन्ने जागरुकता अहिलेको समाजमा पक्कै पनि बढेको छ। लैंगिक हिंसालाई सम्बोधन गर्न बनाइएका कानुनहरूको कार्यान्वयन पूर्ण रूपमा हुनुपर्छ। हिंसाबाट पीडितलाई समाजले हेर्ने दृष्टिकोण परिवर्तन पनि हुनुपर्छ भने गम्भीर फौजदारी अपराध पीडितको संरक्षण, मानसिक, सामाजिक र आर्थिक सुरक्षाका लागि पनि सबै निकायको ठोस कदम आवश्यक छ। यति भन्दै आजको कार्यक्रम हामी टुङ्ग्याउँछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।